चाँडो जोइन भइहाल्नुहोस्। सुरु गरौँ। भर्खरै सिएम पढ्यो होइन? ओके, ल हाम्रो हेर्नुहोस् त आजको टपिक हाम्रो के छ। हिजो भ्याउनु भयो भएन होइन। हाम्रो क्यारेक्टरिस्टिक्स एन्ड हजुरको रिक्वायरमेन्ट अफ बिल्डिङ स्टोन अथवा चाहिँ हाम्रो चाहिँ क्वालिटिज अफ स्टोन। हामीले जुन हजुरको कुनै हजुरको अब निर्माणमा युज गर्ने हजुरको चाहिँ ढुङ्गाको हजुरको विशेषता कस्तो हुनपर्छ होइन, त्यसको स्ट्रेन्थ होला, त्यसको ड्युरेबिलिटी होला होइन, अरू अरू गुणहरू चाहिँ हजुर चाहिँ के के हुनपर्छ भन्ने कुराहरू चाहिँ हजुर यसमा चाहिँ हेर्छौँ है। अब यसमा हजुरको फर्स्ट पेपरमा आउने भएको कारणले गर्दाखेरि चाहिँ हजुरको चाहिँ ठिकै ठिकै हजुरको भ्यालुहरू होइन, त्यस्तो कुराहरू चाहिँ हजुरको है। ल यसमा अब हामीले जुन हिजो के पढ्नुभयो त रकको टाइप अनि सुटेबिलिटी पनि पढ्नु भएको थियो। भोइस क्लियर आएको छैन। हेलो हेलो हेलो, ल ओके। यसमा अब धेरै तपाईँ छैन, स्ट्रेन्थको कुराहरू आउँछ होइन। त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो कुन चाहिँ केमा सुटेबिलिटी भन्ने कुराहरू भयो। रकको चाहिँ हाम्रो त्यो टाइप्समा हजुरको त्यो मेन कन्सेप्ट अनि इक्जाम्पल है, कसको हजुरको चाहिँ कुन कहाँभित्र पर्छ, केमिकल्ली कहाँ पर्छ, त्यो हजुरको चाहिँ तपाईँको चाहिँ हाम्रो जियोलोजिकली कहाँ पर्छ, फिजिकल्ली रूपमा चाहिँ कुन रकको क्लासिफाई के हो भन्ने कुराहरू चाहिँ धेरै जसो सोधिरहेको हुन्छ हेर्नुहोस् है। अब यसमा हिजो पढ्नुभयो सुटेबिलिटी चाहिँ फर्स्टमै पढ्नु भएको थियो नि रकको उसमा चाहिँ हाम्रो त्यसपछि सेरामिक्स मटेरियल। ओके, ल एउटा साउन्ड मैले लेखेँ एप्रियन्स है, एप्रियन्स। अब एप्रियन्स भनेको के हो रे हाम्रो चाहिँ तपाईँ हेर्दाखेरि है, त्यसको टेक्स्चरहरू चाहिँ के हुनु पर्यो त चाहिँ फाइन कम्प्याक्ट होइन। जस्तै हाम्रो चाहिँ ढुङ्गा बाहिर हेर्दाखेरि एउटा होला, अनि तपाईँ चाहिँ हजुरको चाहिँ लाइट कलर हुनु पर्यो है, लाइट कलर हुनु पर्यो। अनि त्यसरी फुटाउनु भयो भनेपछि भित्र टेक्स्चर भनेको एकदमै कम्प्याक्ट अनि युनिफर्म तरिकाको, एकै नासो कतैमा हाम्रो पुरै माटो जस्तो देखिने, कुनै ठाउँमा हजुरको चाहिँ एकदमै हजुरको त्यस्तो ग्लोसी देखिने, त्यस्तो चाहिँ हुन भएन, एकै नासको हुनु पर्यो है। हाम्रो should have fine compact हुन पर्यो होइन, and uniform texture, uniform texture है। अनि हाम्रो चाहिँ लाइट कलरवाला हुनु पर्यो, लाइट कलर हजुरको चाहिँ यो जस्तै हाम्रो यो फेसेस ओभर हुन्छ नि त्यसमा लाइट कलरहरू होइन। अनि हाम्रो should be हजुरको चाहिँ फ्री फर्म है, प्याचेसहरू हुन भएन, प्याचेसहरू हुनु भएन, स्ट्रेन दागहरू त्यस्तो हुन भएन होइन। ल त्यो हुने भयो। त्यस्तै गरी तपाईँको अब हाम्रो जस्तै स्ट्रक्चर भन्नुहुन्छ होइन, संरचना, स्ट्रक्चरको कुराहरू गर्नुभयो भने त्यसको संरचना जस्तै होमोजेनस हुनु पर्यो, एकै नासको हुनु पर्यो। हाम्रो त्यो कतै केही मिसिएको, अन्ततिर अन्तै मिसिएको होइन, त्यसको टेक्स्चर चाहिँ हाम्रो युनिफर्म हुनु पर्यो है। हाम्रो should be homogeneous, Homogeneous and uniform in texture भन्नुहोस्। टेक्स्चर भनेको बनोट, टेक्स्चर है। क्र्याकहरू चाहिँ हुनु भएन, क्याभिटिज हुनु भएन, त्यस्तो कुराहरू पनि हाम्रो चाहिँ हाम्रो फ्री फ्रम हजुरको चाहिँ हाम्रो क्र्याक्सहरू, क्याभिटिजहरू अनि हाम्रो चाहिँ हाम्रो यो सफ्ट उहरू हुन्छन् नि, सफ्ट प्याचेसहरू हुनु भएन। अब स्ट्रेन्थको कुरा गरेर भयो है। हजुर, थ्योरी लेख्न चाहिँ आउँदैन क्या यसमा, कतै काम लाग्छ है भन्ने हो हजुरको, नत्र चाहिँ डाइरेक्ट भ्यालु लेख्दा हुन्थ्यो। नम्बर 3 मा स्ट्रेन्थ लेख्नुहोस् त। स्ट्रेन्थ, अब स्ट्रेन्थ भन्ने बित्तिकै हामीले है त्यो फेल नभइकन कति लिन सक्छ अगाडि है, विदाउट फेलर हजुरको चाहिँ त्यसमा चाहिँ कति लोड थेक्न सक्छ, त्यो भनेको चाहिँ स्ट्रेन्थ हो। अब यसमा ब्रिकमा होइन स्टोनमा कम्प्रेसिभ क्रसिङ भनिन्छ, एउटै हो है, एउटै हो। यिनीहरूमा हाम्रो चाहिँ स्ट्रेन्थमा हजुर चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ भन्छ कहिलेकाहीँ, यिनीहरू चाहिँ हाम्रो क्रसिङ भन्छ, क्रसिङ भनेर भन्छ, कुरो एउटै हो है। हाम्रो अब यसमा कुनै एउटा गुड बिल्डिङ स्टोनको चाहिँ कम्ती स्ट्रेन्थ कति हुनुपर्छ, मिनिमम स्ट्रेन्थ कति हुनुपर्छ है, Minimum strength of good building stone, good building, अब गुड भन्ला जे भने नि बिल्डिङ स्टोन एउटै हो है। Good building stone should not be less than, not be less than कतिभन्दा तल हुनुहुन्न अरे हाम्रो चाहिँ मिनिमम कति हुनुपर्छ, कति हो रे हाम्रो 100 एमपी भनेपछि कति हुन्छ 100 एमपी है। एमपी भन्नु नै न्युटन पर एमएम स्क्वायर। यसको अर्थ कति भयो त हाम्रो चाहिँ 1000 केजी पर सिएम स्क्वायर है, भन्दा कम हुनुहुन्न। इक्जाममा आएको छ यो वाला, यो वाला हेर्ने। हाम्रो मिनिमम स्ट्रेनमा जे पनि राख्न सक्छ, स्ट्रेनमा यो पनि हुनसक्छ, स्ट्रेनमा हाम्रो यो पनि हुनसक्छ, जे भने हजुर चाहिँ भेल्यु एउटै हो है। यसमा कम्प्रेसिभ क्रसिङ भनेको चाहिँ हाम्रो चाहिँ यतापट्टिको चाहिँ ब्रिकमा झुक्क्याउन सक्छ। स्ट्रेन भन्नु अर्थ कम्प्रेसिभ क्रसिङ स्ट्रेन भनेर भन्ला हजुरको चाहिँ मिनिमम पनि 100 न्युटन पर एमएम स्क्वायर हुन पर्यो अथवा चाहिँ 1000 केजी पर सिएम स्क्वायर हुनु पर्यो है, 100 एमपी भनेर बुझ्नु पर्यो। अब जस्तै कहिलेकाहीँ त्यसमा के आइदिन्छ हाइएस्ट क्रसिङ, जस्तै बुकमा छ नि त्यो त्यस्तै टिक लगाउनु होला है। कहिलेकाहीँ हाइएस्ट क्रसिङ कुन हो, हाइएस्ट कम्प्रेसिभ कुन हो आइदिन्छ नि हो। जस्तै हामीले इक्जाम्पलमा आइरहेको हुन्छ है, हजुरको इक्जाममा आइरहेको हुन्छ नि, एमसिक्यूमा हजुरको चाहिँ सोधिरहेको हुन्छ है। त्यो यहाँ हामीले सेम भन्यौँ नि भ्यालु त एमसिक्यूमा जस्तो छ त्यस्तो लगाउँदा हुन्छ। हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भन्ला यतिखेर हाम्रो ग्रेनाइट लगाउनु होला, ग्रेनाइट। अनि त्यस्तै गरी हजुरको चाहिँ हाइएस्ट क्रसिङ स्ट्रेन्थ भन्ला, क्रसिङ स्ट्रेन्थ भनेर भन्ला। यतिखेर चाहिँ हाम्रो निस लाउनु होला है। निस भनेको हाम्रो के थियो त ग्रेनाइटबाट चेन्ज भइकन बन्ने मेटामोर्फिक रक हो निस है, अथवा कङ्ग्लोमेरेटबाट पनि बन्छ होइन त्यो कुराहरू चाहिँ। ल इक्जाममा यो पनि यस्तो जस्तो छ त्यस्तै गर्नु होला। स्ट्रेन्थ बढी त खास तलको हुन्छ क्या त्यो चाहिँ है। यदि यो सबै आयो भने प्रायोरिटी यहाँतिर जानु पऱ्यो नि हजुर। ल यो चाहिँ यसरी लगाउनु होला, एमसिक्यूमा आएको छ यो पनि, यो पनि र यो यस्तो कुराहरू चाहिँ भयो। अर्को त्यस्तै गरी हजुरको चाहिँ हाम्रो नम्बर 4 मा लेख्नुहोस् त स्पेसिफिक ग्राभिटी कुराहरू पनि आइरहेको हुन्छ है। स्पेसिफिक ग्राभिटीमा कति हुनपर्छ, यसले पनि के जनाउँछ त हेभिनेस जनाउँछ। स्पेसिफिक ग्राभिटी जति बढी भयो त्यति गह्रौँ है, डेन्सिटी बढी जनाउँछ कि नै। अब यसमा हाम्रो जेनरली हजुरको चाहिँ यसमा हाम्रो कति भन्नु होला भन्दाखेरि चाहिँ यसको रेन्ज है 2.5देखि 3को रेन्जभित्र हुन्छ, हेर्नुहोस् है हुन्छ। अब यसमा कहिले मिनिमम है, अथवा प्र्याक्टिकल रेन्ज यताउता भनिदिन्छ नि, त्यतिखेर 2.4भन्दा तलको यो टिक नलगाउनु होला है, त्योभन्दा माथिको हजुर चाहिँ आइरहेको हुन्छ हजुरको। एन्ड practical range यसमा हाम्रो 2.4देखि 2.8सम्म हो है नि। हो, यसमा जसरी पनि आउन सक्छ है। जस्तै हामीले क्वेसनमा हजुरको मिनिमम स्पेसिफिक ग्राभिटी है, ग्राभिटी अफ हजुरको चाहिँ बिल्डिङ स्टोन भन्ला, बिल्डिङ स्टोन भनेर भन्ला होइन। अब जस्तै कतिखेर के आयो त हजुरको यसमा अप्सन एमा हजुरको हाम्रो 2.5 आयो, अप्सन बीमा हजुरको चाहिँ 2.7 आयो, अप्सन सीमा हजुरको चाहिँ हाम्रो 2.3 आयो, अप्सन डीमा हजुरको के आउला त हजुरको चाहिँ हाम्रो 3 आउला है। त्यस्तो आउँछ कहिलेकाहीँ। अब कहिलेकाहीँ यस्तो पनि आइदिन्छ होइन। ल जस्तो क्वेसन आउँछ त्यसरी चाहिँ लगाउने हो है आफूले चाहिँ। यस्तो पनि आउँछन्। ल अब यसमा 2.5 छ, यहाँ हजुरको फेरि चाहिँ यहाँ 2.4 दियो यतापट्टि है। ल 2.3 दियो यतापट्टि, हजुरको 2 दियो होइन, यति यस्तो आयो, आएका छन् है यस्ता कुराहरू चाहिँ। ल डीको नलाग्दा पनि हुन्थ्यो। तिन क्वेसन यस्तोसम्म आएका छन्। ल कुन कुन हुने भयो होला भन्नुहोस् त, यसमा कुन कुन हुने हो? हाम्रो क्वेसन यही नै हो, सेम नै हो है। मिनिमम स्पेसिफिक ग्राभिटी कति हुन्छ बिल्डिङ स्टोनको भनेर भनिदियो भने कुन हुने भयो? कुन भन्नुभयो? फर्स्टको कुन हुने भयो हाम्रो? ए पाँचौँको छुट्टै हुन्छ क्लास है, यो सातौँको फर्स्ट पेपर हो। पाँचौँमा हजुरको अलि बढी लेख्न पर्छ यसको लागि रिटर्न, यसको लागि सातौँमा रिटर्न आवश्यक छैन यो है। हजुर अँ पाँच। ल यसमा हाम्रो चाहिँ कुन हुने भयो ल भन्नुहोस् त यसमा। अब यसमा हामीले 2.4भन्दा तल नजानु होला है। 2.4 तल नजानु भने कहाँ जानु पर्यो हाम्रो चाहिँ यसमा? यस के अरे यो हुने भयो एन्सर है। त्यस्तै गरी यसमा हाम्रो 2.5 2.4 यस्तो आयो भने हाम्रो चाहिँ मिनिमम यत्र जानु होला। त्यस्तै गरी यसमा के छ, यसमा 2 2.7 यस्तो यस्तो छ नि, यतिखेर हाम्रो चाहिँ कहाँ जाने त यसमा चाहिँ 2.7 जाने है। यो तिनै क्वेसन यसरी चाहिँ आइसकेका छन्, ओल्ड क्वेसन हुन् यिनीहरू चाहिँ। ओके भयो। ओके अब त्यस्तै गरी अर्को गुण भनेको के हो त हाम्रो चाहिँ क्वालिटिज भनेको चाहिँ हाम्रो चाहिँ यसमा वाटर एब्जर्प्सन है। नम्बर 5मा लेख्नुहोस् त हाम्रो चाहिँ वाटर एब्जर्प्सन भनेर भन्नुहोस् है। नम्बर 5मा हजुर चाहिँ लेख्नुहोस् त water absorption, water absorption, water absorption भनेको चाहिँ पानी सोस्नु। अब पानी सोस्नु के जनाउँछ? जति पानी सोस्नु, बढी पानी सोस्नुको अर्थ के हो त? भोइड बढी छन्, त्यो पोरस नेचरको छ, त्यो स्टोन भनेको चाहिँ भित्र के छ त? पोरस नेचरको छ भनेर बुझ्नु पर्यो है। अब यसमा हामीले त्यसमा है maximum water absorption, water absorption भनेर भन्ला हाम्रो should not be greater than 5% है। यो बाई वेटको हिसाबमा हुन्छ, बाई वेट आफ्टर हजुरको चाहिँ 24 our immersion भन्नुहोस् है, our immersion, immersion. अब कहिलेकाहीँ हाम्रो reject when water absorption हाम्रो ग्रेटर देन 10% हाम्रो के भन्यो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ म्याक्सिमम वाटर एब्जर्प्सन है, बढीमा बढी पानी सोस्ने चाहिँ कहिलेकाहीँ हाम्रो गुड बिल्डिङ स्टोन भन्ला, कहिलेकाहीँ बिहान आएको थियो नि हजुरको, के आएको थियो बिहान हजुरको सोधिराख्नु भएको थियो हजुरको हाम्रो रेन्डम रबल मेसनरी स्टोनमा चाहिँ कतिभन्दा बढी सोच्नुहुन्न आएको थियो नि। हो, त्यो जस्तो सुकै क्वेसन सोधे पनि स्टोनको लागि हजुरको चाहिँ हाम्रो 5%भन्दा बढी सोच्नुहुन्न भन्नु होला है। र अर्को कुराहरू के हो त भन्दाखेरि चाहिँ हाम्रो 10%, यदि हामीले 10%भन्दा बढी सोच्यो है, के त हाम्रो चाहिँ 10%भन्दा बढी सोच्यो भनेपछि रिजेक्ट गर्ने, त्यसमा युज गर्न नदिने। किन? त्यो ढुङ्गाभित्र बढी भोइड छ, बढी चाहिँ पोर्स छ, बढी चाहिँ भोइड हुने बित्तिकै त्यसको स्ट्रेन्थ कम छ भन्ने बुझ्नु पर्यो है। अब हामीले अब जस्तै यो जस्तै हामीले जस्तै 5 आयो होइन, 6 आयो, 7 आयो भनेपछि के गर्ने भन्नु होला, युज गर्न मिल्छ हेर्नु है। फेरि 10भन्दा बढी भएपछि मात्र रिजेक्ट गर्ने हो, 10भन्दा तल भएपछि रिजेक्ट गर्ने हो है। हामीले युजेबल भनेको 0देखि 10सम्म त हो नि, हो त्यो कुराहरू चाहिँ यसमा चाहिँ हेर्नु होला है। इक्जाममा यसरी नै आएको छ, 24 घन्टासम्म पानीमा डुबाउँदाखेरि है, जस्तै एउटा ढुङ्गा थियो हजुरको पहिला चाहिँ 3 केजी थियो अरे, 3 केजी थियो है। अब पानीमा 24 घन्टासम्म डुबाउनु भयो, डुबाइसकेपछि फेरि वेट गर्नुभयो, फेरि वेट गर्नुभएको थियो, वेट गरेपछि 5 केजी आयो है, 5 केजी आयो। अब हेर्नुहोस् त कति केजी पानी सोस्या रहेछ त, 2 केजी पानी सोस्यो नि त होइन। हो भनेको हाम्रो चाहिँ पर्सेन्टेजमा निकाल्दा चाहिँ 5%भन्दा बढी पानी सोच्नु भएन है। यदि यस्तै गरी चाहिँ यो 10%भन्दा बढी आउन पुग्यो भनेपछि युज गर्न दिन भएन भन्न खोजेको है, रिजेक्ट गर्न पर्छ भन्ने कुरा हो यसमा। ल अब त्यस्तै यसमा हेर्नुहोस् त हाम्रो ऊहरू के भन्छ, टफनेस नम्बर 6मा टफनेस। अब टफनेस भन्ने बित्तिकै के जनाउँछ त हाम्रो चाहिँ जुन इम्प्याक्ट लोड थेक्न सक्ने है, कहीँ झर्याममा हान्नुभयो भने त्यस्तो लोड भने इम्प्याक्ट लोड, एक्कासी आउने सडनली आउने लोडहरू के हो त हजुर चाहिँ हाम्रो इम्प्याक्ट लोड चाहिँ थेक्न सक्नु है। स्ट्रेन्थ हाम्रो प्लस अनि ड्युरेबिलिटी भन्नुहुन्छ, बल्ल टफनेस भन्नुहुन्छ नि, हो त्यही नै हो है। हाम्रो भाइब्रेसन होला, सक होला है, इम्प्याक्ट लोडहरूको चाहिँ हामीले विथस्ट्यान्ड गर्न सक्ने के हो त हजुर चाहिँ हाम्रो टफनेस एबिलिटी हो है। यो हाम्रो के हो त हाम्रो चाहिँ एबिलिटी टु विथस्ट्यान्ड हजुरको चाहिँ हाम्रो टु विथस्ट्यान्ड हजुरको चाहिँ हाम्रो के हुने भयो त हजुर चाहिँ impact, vibration and shocks. ल अब यसमा यो धेरै जसो हाम्रो जस्तै रोडको केसमा होइन हो त्यसमा हुन्छ। जस्तै हाम्रो यो मेसिनहरू हुन्छ नि, मेसिनको तलपट्टि फाउन्डेसन होला, त्यसमा के हुन्छ भाइब्रेसन आएको आइ हुन्छ होइन, हो त्यस्तो केसमा इम्पोर्टेन्ट मानिन्छ हेर्नुहोस् यस्तो केस है। हाम्रो यसमा अब minimum toughness index भनी सोधेको छ। Toughness index for good building stone, good building stone ए हाम्रो ग्रेटर इक्वल टु 13 भन्नु होला यसमा 13। त्यो 17 14 भनेको चाहिँ हाम्रो एब्रासनतिर जान्छ है, एब्रासनतिर जान्छ। जुन एलए भ्यालु भन्नुहुन्छ नि, रोडको लागि 17 हुनुपर्छ, बिल्डिङको लागि 14 हुनुपर्छ भनेर पढ्नुहुन्छ, त्यो भनेको चाहिँ हाम्रो चाहिँ लस एन्जल एब्रासन, त्यो चाहिँ हामीले आउँछ हजुर। हार्डनेस भन्दा हुन्छ त्यहाँतिर है, लेखिहाल्नुहोस् त्यो पनि फेरि। त्यसो भने नम्बर 7 हेर्नुहोस् त, अर्को चाहिँ हाम्रो हार्डनेस। हार्डनेसको अर्थ के हो रे हाम्रो चाहिँ कडापन। कडापनको अर्थ के हो रे हाम्रो चाहिँ स्क्र्याच हुन रोक्नु है, स्क्र्याच हुन चाहिँ रोक्नुलाई भन्छ हजुर, के भन्छ हजुर चाहिँ कडापन भन्ने बुझ्नुहुन्छ है। के भएर क्लियर देखिरहेछ होला, क्लियर नै छ नि तपाईँको भिडियो त हजुर। 13 टफनेस इन्डेक्स भन्ने अर्को हाम्रो जुन हार्डनेसतिर आउँछ नि हो त्यस्तो कुराहरू चाहिँ एउटा रोडको लागि मिनिमम 17 अनि बिल्डिङको लागि तोक्यो भने हजुरको चाहिँ मिनिमम चाहिँ 14 भन्ने हो है। त्यो चाहिँ फरक कुरा हो, त्यो हार्डनेसभित्र चाहिँ हजुरको आउँछ अब है।
ल, हार्डनेसको अर्थ के हो हाम्रो चाहिँ ability to resist abrasion and scratching है, स्क्र्याचिङ हो। अब यसमा हामीले जस्तै स्क्र्याचिङ हुने हार्डनेस बढी कहाँ चाहिन्छ त? रोडमा है, रोडमा, फ्लोरमा, त्यस्तोमा हाम्रो यो प्रोपर्टी चाहिँ हुन्छ इम्पोर्टेन्ट है। अहिले चाहिँ अब त्यो सम्झिदिने आफूले चाहिँ। अब यसमा coefficient of hardness कति हुन्छ भन्यो भने चाहिँ मिनिमम चाहिँ 17 है, 17 रोडको लागि हो, फर रोड ओक, ओकको लागि भन्नु होला। अनि त्यस्तै गरी हाम्रो अर्को भनेको चाहिँ 14 है, 14 फर हजुरको चाहिँ हाम्रो बिल्डिङको लागि भन्नुहोस् है। रोडको लागि त बढी चाहिन्छ, किन त त्यसमा पुरै गाडीको टायरहरू रबिङ भएको भइ हुन्छन् है, घोटेको घोटै हुन्छन्, त्यतिखेर बढी के चाहियो त हजुर चाहिँ हाम्रो एब्रासन रेसिस्टेन्स चाहियो हो। हाम्रो बढी चाहिँ के चाहियो त चाहिँ स्क्र्याचिङ रेसिस्टेन्स चाहियो है। रेसिस्टेन्स बढी एब्रासन हुने भन्ने होइन, जति बढी एब्रासन भयो त्यति चाहिँ हामी नरम बुझ्छौँ है, जति हाम्रो एब्रासन कम भयो त्यति साह्रो बुझिन्छ। हेर्नुहोस् हजुर। ल ल अरू कुराहरू चाहिँ वाटर एब्जर्प्सन भयो है। जस्तै हामीले ऊहरू अर्को आएको भनेको साल्टको कुराहरू भनेको है, त्यो भनेको केमिकल कुराहरू होला, resistance to chemical and salt action भन्नुहोस् है, एक्सन। अब हामीले जुन बाहिरको है हाम्रो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ होला है, कतै काहीँ सिएजको पानीले गर्दाखेरि होला, अरू केही हाम्रो वर्षाको पानी हुनसक्छ होइन, हाम्रो साल्ट एसिड रेसिस्ट गर्न सक्ने त्यो भनेको चाहिँ सोलुबल साल्ट है हुनु हुँदैन ढुङ्गामा, फ्री फर्म हुनुपर्छ भनेमा कति त जेरो निल भन्नु होला है। हाम्रो सोलुबल साल्ट हाम्रो should be nil, nil हुनुपर्छ है, भनेको चाहिँ के त 0% हो। ओके, त्यसमा जस्तै हाम्रो यो छ नि क्यालकारियस स्टोनहरू थियो भनेको लाइम स्टोन होला, क्वार्ज होला है, हो के अरे हाम्रो चाहिँ मार्बल होला, तिनीहरूले के गर्छन् त हजुर चाहिँ हाम्रो एसिडले एफेक्ट गरिहाल्छ है। त्यस्तो ठाउँमा के युज गर्नु पऱ्यो त हाम्रो चाहिँ सिलिका है, जस्तै ग्रेनाइटहरू, क्वार्जहरू हाइली रेसिस्टेन्स हुने त्यसको लागि चाहिँ त्यस्तो युज गर्नु पऱ्यो भन्न खोजेको है। त्यस्तै हाम्रो अनि वर्केबिलिटी तिनीहरू पनि एउटा राख्नुहोस् त है। वर्केबिलिटीको अर्थ भनेको चाहिँ हाम्रो के हो छ इजी टु ड्रेसिङ है। हामीले ड्रेसिङ भनेको हिजो पढ्नुभएको थियो काँडछाँड गर्नु, हामीलाई चाहिएको रिक्वायर्ड सेप र साइजमा ल्याउनु भनेको के हो त हाम्रो चाहिँ ड्रेसिङ हो। त्यो ड्रेसिङ गर्नलाई चाहिँ हाम्रो चाहिँ इजी हुन पर्यो है, सजिलो हुन पर्यो, त्यो चाहिँ के हो त वर्केबिलिटी भन्ने बुझ्नुहुन्छ है। हाम्रो यसको मतलब चाहिँ easy to dressing, okay, should be easily हाम्रो वेल ड्रेसिङ बिफोर युज भनौँ है। अनि त्यस्तै अरू पनि थप्नुहोस् त, यो काँडछाँड गर्ने भन्दा पनि अरू पनि थप्नुहोस्, जस्तै हामीले काट्नुहुन्छ नि सजिलैसँग काटिनु पर्यो, इजिली ड्रेस हुनु पर्यो होइन, अनि इजिली हजुरको चाहिँ क्वाइड हुनु पर्यो, खानेबाट निकाल्दा पनि सजिलो तरिकाले निस्किन पर्यो होइन, हो त्यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ हुनु पर्यो है इटिसी। ल हो, एकदमै हार्ड, एकदमै यो त्यही कारणले इजी होस् भनिकन कहिले गर्नुहुन्छ हाम्रो ड्रेसिङ जस्ट आफ्टर क्वाइरिङ भन्नुभएको थियो हिजो है। खानेबाट निकाल्ने बित्तिकै ढुङ्गाहरू के गर्नुपर्छ त हाम्रो चाहिँ काँडछाँड गर्नुपर्छ, किन त्यसमा थोत्रै मोइस्चर हुन्छ, त्यो मोइस्चरले गर्दाखेरि हाम्रो चाहिँ ढुङ्गा नरम नै हुन्छ है। त्यही अवस्थामा काट्नुभयो भनेपछि हाम्रो चाहिँ एउटा चाहिएको सेपमा चाहिएको ठाउँमा फुट्छ। साह्रो भयो भने यता हानेको त्यता फुट्छ, त्यता हानेको त्यता फुट्छ, काट्न नै गाह्रो हुन्छ। हो, हामीले जुन सिजनिङ गर्नुहुन्छ, ढुङ्गालाई सुकाउनुहुन्छ, जुन मोइस्चर जुन स्याप थियो त्यसलाई हटाउनुहुन्छ, त्योभन्दा अगाडि नै हामीले के गर्नुपर्छ चाहिँ काँडछाँड गर्नुपर्छ, ताकि लेबरलाई पनि सजिलो होस्, टाइम पनि बढी नलागोस्, कस्ट पनि बढी नलागोस् भनेर हाम्रो चाहिँ अगाडि नै गर्न पर्यो होइन, काँचै अवस्थामा चाहिँ। ल तिनीहरू भन्नुहोस् है। ल यो अरू चाहिँ अब यो डेटाहरू छैनन्, यति गर्नु होला। हजुर अँ भयो, सबैको भयो साथी हो। बुझ्नु पो के छ, सजिलो छ त यस्तो कुराहरू त बुझ्न है। आइपिएल हेर्ने कि आज आइपिएल छ र हाम्रो। ल ओके, अब यसमा अर्को एउटा लेख्नुहोस् त सानो टपिक्सहरू चाहिँ हाम्रो सुटेबिलिटी, सुटेबिलिटी अथवा हाम्रो चाहिँ युज अफ स्टोन्स है। हामीले कुन ढुङ्गा कहाँ सुटेबल हुन्छ हेर्नुहोस् अब है। जस्तै हाम्रो राख्नुहोस् त मस्ट फायर रेसिस्टेन्स सोधिन्छ, यसरी सोध्यो भने चाहिँ कम्प्याक्ट स्यान्ड स्टोन है, स्यान्ड स्टोन भन्नु होला। कहिलेकाहीँ यो आएनछन् भने है, यो आएनछ भनेपछि क्ले भएको चिज लगाउनु होला त्यहाँ, क्लेसँग सम्बन्धित भनेको हाम्रो आर्जिलियस रक के हुन्छ हजुरको चाहिँ हाम्रो बडी चाहिँ यो रिफ्र्याक्टरीनेस हुन्छ है। फायर रेसिस्टेन्स हुनु भनेको बढी के हो त हाम्रो चाहिँ रिफ्र्याक्टरीनेस बढी हुनु हो, हाई टेम्परेचर रेसिस्ट गर्न सक्नु हो है। यदि आएन छ भनेपछि फर्स्ट प्रायोरिटी यदि नै हो, यो आएन छ भनेपछि हाम्रो चाहिँ क्ले स्टोन भन्ने हुन्छ कहिलेकाहीँ अप्सन, त्यो लगाइदिनु होला। ओके, अनि त्यस्तै गरी हाम्रो कहिले अर्को हाम्रो ड्यामको लागि है, ड्याम होला, अनि त्यस्तै रिटर्निङ वाल होला, रिटर्निङ वालको लागि होला है। त्यसको लागि कुन त गरुङ्गा ढुङ्गा कुन हुन्छ, ग्रेनाइटहरू, बसाल्ट होला, बसाल्ट है, निसहरू भए इटिस है। अनि जस्तो अर्को भनेको त्यो जतातता बढी बलियो चाहिन्छ त्यहाँतिर हाम्रो चाहिँ ग्रेनाइट छान्दा हुन्छ, सिलिकाको मात्रा बढी हुन्छ है त्यसमा चाहिँ। अर्को भनेको ब्रिज पायर, ब्रिज पायर होइन, and docks, docks and harbour भन्नुहुन्छ नि, वेट टेस्ट गरिन्छ है, कति गरुङ्गो छ भने फ्लोटिङ हुन्छ कि नै भन्ने हो। त्यस्तो कुराहरूमा हाम्रो चाहिँ त्यही हो ग्रेनाइट अनि नेसहरू भयो, नेसहरू भयो है। त्यस्तै कहिलेकाहीँ घर छाउने काम है, माथि हामीले ढुङ्गाको छतहरू हाल्छौँ, त्यस्तोमा कुन राम्रो भनेर सोधिदिन्छ, त्यतिखेर हाम्रो स्लेट भन्छ त्यसलाई चाहिँ है। हाम्रो रुफ कभरिङ, रुफ कभरिङको लागि बन्ला, अनि फ्लोरिङको लागि बन्ला, कहिले डिपिसीको लागि बन्ला है। यो सबै कुराहरू उस्तै छन् नि हो। त्यस्तो केसमा हाम्रो चाहिँ यो हाम्रो के भन्नु होला त चाहिँ स्लेट लगाउनु होला है, स्लेट सेसबाट बन्ने होला, सेलबाट बन्ने होला स्लेट है हो। त्यस्तै गरी हाम्रो तपाईँको जस्तै यो काँडछाँड गर्ने है, तपाईँ अर्नामेन्टल कामको लागि होला, स्ट्याचु होला, कार्भिङहरू हुन्छन् होइन, हो त्यो मूर्ति बनाउने शिलाहरू गर्ने हुन्छन् नि, सफ्ट स्टोन चाहिन्छ भन्नुभएको थियो नि हो। त्यस्तो केसमा हाम्रो चाहिँ कुन सुटेबल भनी आयो भने सफ्ट स्टोन भनिदिने, अनि त्यसमा कुन रकहरू आयो भनेपछि हाम्रो चाहिँ जुन हाम्रो यो स्यान्ड स्टोन, मार्बल तिनीहरू चाहिँ अर्नामेन्टलको लागि है, अर्नामेन्टल बिल्डिङको लागि भन्ला, बिल्डिङ, स्ट्याचु यो ऊहरू चाहिँ है मूर्ति टाइपको, अनि कार्भिङ हो, कार्भिङ वर्क भन्यो भने यतिखेर हाम्रो चाहिँ मार्बल, मार्बल हुन्छ अनि स्यान्ड स्टोन हुन्छ होइन, स्यान्ड स्टोन ओके त्यो। अनि हाम्रो अर्को हुन्छ नि जस्तै सिमेन्ट कन्क्रिटको लागि गिट्टी बनाउनु पर्यो भने कुन ढुङ्गा राम्रो भनेर भन्ला है। त्यतिखेर हाम्रो त्यही हाम्रो जुन चिनाइको लागि युज गर्नु, चिनाइको लागि कुन गर्नुहुन्छ त हाम्रो चाहिँ बसाल्ट ट्र्यापहरू होइन, तिनीहरू युज गर्नुहुन्छ भने चाहिँ सिमेन्ट कन्क्रिट भनेर भन्ला। सिमेन्ट कन्क्रिटको लागि ढुङ्गाभन्दा पनि यसमा के हो त हजुर चाहिँ गिट्टी चाहिने चाहिँ हो नि त एग्रिगेटको रूपमा भनेपछि यसमा बसाल्ट एन्ड ट्र्याप भन्नु होला है। ल अनि कहिलेकाहीँ बिल्डिङ स्टोन भनेर भन्ला, त्यो ल्याटेराइट लाउनु होला है। बुकमा पनि होला हजुरको सबै यिनीहरूको, लेख्यो भने चाहिँ अलिक छिटो याद हुन्छन् है। बिल्डिङ स्टोन मात्र भन्यो भने चाहिँ हाम्रो ल्याटेराइट लगाउनु होला, ल्याटेराइट ओके। अनि रबल मेसनरी यताउता भनिन्छ, त्यो बसाल्ट ट्र्याप नै हुन्छ सबै है। हाम्रो रबल मेसनरी अथवा फाउन्डेसन वर्क भनिदिन्छ, फाउन्डेसन वर्क भनेर भनिदिन्छ। यतिखेर हाम्रो चाहिँ यही हो बसाल्ट ट्र्याप है, कुराहरू चाहिँ हेर्न पर्यो। अनि कहिलेकाहीँ अगाडिपट्टि सजी सजाउको लागि हुन्छ नि, वालको अगाडिपट्टि त्यतापट्टि टाँस्ने होइन, लगाउने क्ल्याडिङ, तिनीहरूको लागि चाहिँ हाम्रो चाहिँ कुन हुन्छ फेसिङ वर्क भन्ने, तिनीहरूलाई चाहिँ हाम्रो जुन राम्रो ढुङ्गा छ त्यही ग्रेनाइटहरू होला होइन, मार्बल कुराहरू होला, अनि हाम्रो चाहिँ स्यान्डस्टोन कुराहरू होला। फेसिङ वर्क, फेसिङ वर्कको लागि भन्यो भने हाम्रो पहिलो ग्रेनाइट, मार्बलको कुराहरू होला होइन, मार्बल, अनि त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो स्यान्डस्टोन स्टोन यिनीहरू चाहिँ राम्रो हुन्छन् है। अनि अर्को चाहिँ सिमेन्ट बनाउनको लागि भन्ला है, हाम्रो कहिलेकाहीँ के भन्ला त भन्दाखेरि चाहिँ हजुरको चाहिँ for manufacture of cement, manufacture of cement अथवा पुट्टी भन्ला है। हाम्रो मसिनो चाहिँ हाम्रो यो के हुन्छ चक, चक भनेको के रहेको त सेडिमेन्टेड रहेको होइन, त्यस्तो कुराहरू हो। त्यस्तो हेरौँ, जस्तै हामीले यो उहरू सोध्छ अर्को रेलवे ब्लास्टको लागि, रेलवे ब्लास्ट। अब रेलवे ब्लास्टमा भनेको कता कता जस्तै रेलको लिकको तलपट्टि सानो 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 गिट्टी हालेर देख्नुहुन्छ नि, त्यो हामी त्यो एकदम रिजिड बनायो भने त के हुन्छ, भाइब्रेसनको कारणले त त्यो चर्किहाल्छ भनिकन के गरे हुन्छ त रेलवेमा हाम्रो चाहिँ यो त लिक भयो होइन, माथिपट्टि यतापट्टि हाम्रो अब ल गजर होला अनि वरिपरि यस्तो गिट्टी हाले हुन्छ कि नै, यहाँ पनि गिट्टी नै हुन्छ होइन, त्यो गिट्टी कालो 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 देखिरहेको हुन्छ नि, हो त्यो अरू किन हालेन गिट्टी हाल्यो भन्दाखेरि चाहिँ हाम्रो थर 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 कामिरहेको हुन्छ होइन पुरै रेल आउँदाखेरि चाहिँ। त्यस्तो अब फ्रिक्वेन्टली हुँदाखेरि चाहिँ के हुन्छ त त्यो तलको चाहिँ यदि रिजिड थियो, यदि चाहिँ हाम्रो युनिफर्म थियो, एकै नाचको थियो होइन भनेपछि फुटिहाल्छ, चर्किहाल्छ। त्यही हजुरको नचर्कोस् भनिकन चाहिँ भाइब्रेसन त यिनीहरूमा के हुन्छ, जति थर थर गरे पनि त फुट्ने कुरा भएन। एकदमै हार्ड टाइपको चाहिँ हाम्रो चाहिँ ग्रेनाइटको, बसाल्टको, ट्र्यापको चाहिँ हाम्रो के हाल्नुहुन्छ त ब्लास्ट भनेकै तिनीहरू हुन् है। Granite, basalt and trap है, हो यिनीहरू रक चाहिँ चाहिन्छ भनेर भन्नु होला। अनि यसमा पढ्दा हुन्छ, यहाँभन्दा धेरै नसोध्ला है। ल यिनीहरू हेर्नु होला के छ। टेस्टिङ अफ स्टोन कतिको आइरहेको छ क्वेसन? टेस्टिङ अफ स्टोन हेर्नु भएको छ कसैले पुरानो क्वेसनमा? के भन्नुभयो र? हजुर अँ, टेस्टिङ अफ स्टोन हजुर अँ, सर्ट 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 सर्टमा हेलो, टेस्टिङ अफ स्टोन त्यसमा भ्यालु मात्र लेखौँ है सर्ट सर्टमा, हाम्रो चाहिँ कहिले आयो भने सजिलो होला। ल हेर्नुहोस् त अर्को चाहिँ हाम्रो चाहिँ testing of stone. Okay, testing of stone. अब हामीले कुन टेस्ट के को लागि गर्छ, कोही चाहिँ भ्यालुहरू हुन्छन् होइन, हो त्यस्तो केसमा हो है यो चाहिँ अब। ओके, अब जस्तै नम्बर एकमा लेख्नुहोस् त हार्डनेस टेस्ट।
हार्डनेस टेस्ट, कडापन, ढुङ्गा कतिको कडापन छ भन्ने भन्नुभयो नि, स्क्र्याचिङ रोक्ने त्यो होला है। हो, यसमा हामीले जुन कोफिसिएन्ट अफ हार्डनेस भनेर भर्खरै 14 र कति 17 पढ्नुभयो नि, त्यही नै हो है। कहिले के हाम्रो चाहिँ केले टेस्ट गर्छ भन्यो भने हार्डनेस टेस्ट गर्ने भनेको चाहिँ डोरी टेस्टिङ मेसिन है, मेसिन भन्नु होला हाम्रो बाई डोरी टेस्टिङ मेसिन इक्जाममा आएको छ है। यो डोरी टेस्टिङ मेसिनले के टेस्ट गर्छ भने चाहिँ हार्डनेस टेस्ट गर्छ। डोरी टेस्टिङ मेसिन। ओके, अब यसमा जस्तै हामीले कोफिसिएन्ट अफ हार्डनेस अघि भन्नुभएको थियो नि, कोफिसिएन्ट अफ हार्डनेस भनेको के हो भन्दाखेरि हो हार्डनेस भनेको हामीले 20 माइनस हजुरको चाहिँ loss in weight by gram है। कति लस भयो त्यो माथि राख्छ, भागा 3ले भाग लाउँछ, हेर्नुहोस् यही भागा 3 हो यो। ल, यो कोफिसिएन्ट हार्डनेस हो। अब यसमा हामीले कति हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो स्ट्यान्डर्ड लिमिट भनेको यो जति कोफिसिएन्ट हार्डनेस बढी भयो त्यति चाहिँ हाम्रो कडा हो है। अब यसमा हामीले जस्तै भर्खरै भन्नुभयो फर बिल्डिङ वर्क यो value should be more than 14, minimum 14 हुनुपर्छ। फर हाम्रो चाहिँ के को लागि त हाम्रो चाहिँ रोड वर्कको लागि भनेर सोध्यो भने मोर देन 17 हुनुपर्छ है, 17 भन्दा बढी हुनुपर्छ। यो चाहिँ याद गर्नु होला। यो इक्जाममा आएको छ माथिको यो वाला। हामीले डोरी टेस्टिङ मेसिन के को लागि युज गर्छ भने चाहिँ हार्डनेस टेस्टको लागि भनेर चाहिँ भनिदिने। त्यस्तै गरी हाम्रो अर्को भर्खर स्ट्रेन्थ भन्नुभयो नि, हाम्रो गुड बिल्डिङ स्टोनको चाहिँ स्ट्रेन्थ 1000 kg per cm square अथवा हाम्रो चाहिँ 100 एमपी अथवा 100 न्युटन पर एमएम स्क्वायर भन्दा चाहिँ तल हुनुहुन्न भन्नुभएको थियो है। हो, त्यो के हो त हाम्रो चाहिँ हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ हो, त्यो के हो त हाम्रो क्रसिङ स्ट्रेन्थ हो है। अब यसमा त्यो चाहिँ लेख्नुहोस् त नम्बर 2मा हाम्रो तपाईँहरू चाहिँ क्रसिङ स्ट्रेन्थ, क्रसिङ बल्ला अथवा कम्प्रेसिभ बल्ला होइन, यिनीहरूमा एउटै हुन्छ, कम्प्रेसिभ स्ट्रेन्थ। ओके, अब यसमा केले गर्छ भने त्यही हो, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्छ है। कम्प्रेसिभ स्ट्रेन्थ टेस्टले गर्छ होइन। अब केमा गर्छ भन्यो भने हाम्रो चाहिँ अनि यो भनेको युटिएम, जुन हाम्रो इँटा कन्क्रिट क्युब फुटाउनुहुन्छ नि त्यसैमा चाहिँ है, भनेको युनिभर्सल टेस्टिङ मेसिन अथवा सिटिएममा गर्छ है। युटिएम भनेको universal testing machine है। जुन हाम्रो सरिया चुटाउनुहुन्छ यसले सबै गर्छ, टेन्साइल अनि त्यसपछि यो सियर, त्यस्तै कम्प्रेसन सबै टेस्ट गर्छ। यो सिटिएम भनेको कम्प्रेसन हो, कम्प्रेसिभ मात्र गर्छ, क्युबहरू फुटाउने काम गर्छ है। Compression testing machine है। यो कुराहरू भयो। अब यो जस्तै स्याम्पल राख्नुहुन्छ नि, जस्तै हामीले एउटा कन्क्रिटको कति राख्छ, 15 सेमको क्युब राख्छ, र सिमेन्टको कति राख्छ हाम्रो चाहिँ 7.06 सेन्टिमिटरको क्युब राख्छ। त्यसरी ढुङ्गाको कति राख्छ भनेर हाम्रो चाहिँ 4 सेन्टीको 40 एमएमको क्युब राख्छ हेर्नुहोस् है। हाम्रो क्युब स्याम्पल यसको साइज भनेको हाम्रो 40 एमएम इन्टु 40 एमएम होइन इन्टु 40 एमएम यसमा राख्छ। यस हाम्रो क्युब बनाइकन अनि त्यसमा चाहिँ फुटाउँछ हेर्नुहोस् है। अब कम्ती पनि यसमा 3वटा स्याम्पल फुटाउनै पर्छ, मिनिमम स्याम्पल C3T6 भन्नुहुन्छ होइन कन्क्रिटमा, त्यही नै यता पनि हाम्रो मिनिमम स्याम्पल 3वटा। अनि यसमा जस्तै फुटाउँदाखेरि 1 मिनटमा सर्टेन लोड दिने भन्ने हुन्छ नि, हो लोडिङ रेट भनेको चाहिँ हाम्रो चाहिँ त्यो इँटाकै हो है, कन्क्रिटकै हो। लोडिङ रेट कति दिने भन्दाखेरि चाहिँ हाम्रो यसमा चाहिँ 14 newton per mm square per minute, 1 minute यति लोड दिने। अल्टिमेटली कतिमा फुट्यो त्यो लोड रेकर्ड गरिकन हजुरको हाम्रो चाहिँ एरियालाई भाग गर्नुभयो भने के आउँछ त हजुर चाहिँ हाम्रो यसको स्ट्रेन आउँछ है। अब मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ कति हाम्रो चाहिँ भर्खरै भन्नुभएको थाउजन्ड के अरे 100 एमपिए है, भनेको 1000 केजी पर सेकेन्ड कण्ठ गर्ने है यो साथी हो यो। अनि त्यस्तै गरी कहिलेकाहीँ हामीले एउटा भिजेको ढुङ्गा हुन्छ नि होइन, भिजेको ढुङ्गा एउटा ड्राई ढुङ्गाभन्दा 30देखि 40%को स्ट्रेन्थ कम हुन्छ हेर्नु है। त्यो पनि हजुरको त्यही राखिराख्नुहोस् कतै। हाम्रो एउटा हाम्रो वेट भन्नुहोस् है, वेट भिजेको हजुरको जुन हुन्छ वेट स्टोनको स्ट्रेन्थ हाम्रो ड्राई स्टोन स्ट्रेन्थ है 30देखि 40% ले बढी हुन्छ है। यो ख्याल गर्ने, भिजेको हाम्रो ढुङ्गाको स्ट्रेन्थ 30 कम हुन्छ को भन्दा त ड्राई भन्दा कतिले 30देखि 40% यो बढी हुन्छ यो कम हुन्छ भनेको है। ल यो ख्याल गर्नु होला। यसमा हाम्रो यो सबै कुराहरू चाहिँ डेटाहरू छ, सर हेरिदिने है। अहिलेसम्म आएको यो डोरीवाला हो, माथिल्लोमा डोरी। ओके, त्यस्तै गरी अर्को नम्बर 3 मा लेख्नुहोस् त इम्प्याक्ट टेस्ट। हाम्रो impact test भर्खरै पढ्नुभयो। इम्प्याक्ट भनेको चाहिँ हाम्रो चाहिँ सडनली आउने लोड है, सक्सहरू होला, भाइब्रेसनहरू होला है, इम्प्याक्ट लोडहरू होला, त्यो रेजिस्ट गर्न सक्ने भनेको चाहिँ हाम्रो चाहिँ इम्प्याक्ट हो। अब त्यो रेजिस्ट गर्न सक्छ कि नै भन्ने कुराहरू चाहिँ अब हाम्रो चाहिँ टेस्ट गर्छ इम्प्याक्ट टेस्टले। ओके, के आयो? पानी परेछ नि त। ल भारी पानी पऱ्यो, तपाईँकोमा पानी परेको छ र? के भन्नुभयो र? सर लास्टको पोइन्ट देखाउनु न, छुट्यो। कसको ब्रदर? अहिले भिडियो हेर्नु होला अब है, कता छुट्यो छुट्यो, कतिखेर अगाडि नै भन्नुभएको रहेछ तपाईँले, म कमेन्टबाट टाढा थिएँ। ओके ल इम्प्याक्ट टेस्ट हेर्नुहोस् त साथी यसमा। अब हाम्रो इम्प्याक्ट टेस्टमा सुन्नुहोस् है। इम्प्याक्ट भनेको थाहा पाइहाल्नुभयो होइन सर। अब यसमा हामीले के को लागि गर्छ पनि सोध्छ। Impact test is to determine भन्यो भने के को लागि त हाम्रो चाहिँ टफनेस झुक्किन्छ है थोरै, त्यसमा अलिक नमिल्ला नमिल्ला जस्तो हुन्छ। इम्प्याक्ट टेस्ट भनेको टफनेसको लागि, के को लागि हाम्रो चाहिँ टु डिटरमाइन टफनेस है, टफनेस भने भन्नु होला। ओके, त्यस्तै गरी हाम्रो ह्यामरिङ एक्सन भन्नुहुन्छ, सक भन्नुहुन्छ होइन, त्यही कुराहरू हो। अनि कुनले गर्छ भन्यो भने चाहिँ यसमा हाम्रो चाहिँ पेज इम्प्याक्ट टेस्ट मेसिन है। कहिलेकाहीँ मेसिनले नाम तोकेर भनिदिन्छ, कहिलेकाहीँ फरक तरिकाले भनिदिन्छ। हाम्रो चाहिँ यसमा पेज इम्प्याक्ट हाम्रो टेस्टिङ मेसिन है, टेस्टिङ मेसिन युज गर्छ भनेर भन्नु होला। अनि हाम्रो मिनिमम टफनेस इन्डेक्स कति हुन्छ भनेर भन्यो। मिनिमम टफनेस इन्डेक्स कति होला? ढुङ्गाको पढिरहेको छौँ है, ढुङ्गा नलेखे पनि ढुङ्गा सम्झिनु पर्छ। टफनेस इन्डेक्स यो भनेको हाम्रो 13, अघि कता आएको थियो है, 13 नबिर्सनु होला, यो हेर्नु होला। सबभन्दा एकदमै यो हुन्छ है। यसमा पनि तिनवटा हुन्छन्। Not tough, 13 कमलाई हजुरको not tough भन्छ है। जस्तै हाम्रो 13 कम भ्यालु छ भने चाहिँ इम्प्याक्ट भ्यालु हाम्रो चाहिँ not tough, मजबुत छैन भन्छ। अनि 13देखि 19 भयो भने हाम्रो चाहिँ यो है, यो हाम्रो चाहिँ मोडिरेट भन्छ, मोडिरेट भन्छ। र यो 19 बढी भयो हाई टफ भन्छ है, हाई टफ भन्छ। यो यति गहिराइमा पढ्न पर्दैन हजुरले। ल यो चाहिँ यहाँसम्म चाहिँ थाहा पाउनु पर्यो है, यो थाहा पाउनु होला यो। अनि यो इक्जाममा आएको यो फर्स्टको यो हो, यो होला।
इम्प्याक्ट टेस्ट मेसिन अथवा हाम्रो चाहिँ टफनेस केले टेस्ट गर्छ अथवा इम्प्याक्ट टेस्टले के गरिन्छ भन्यो भने चाहिँ हाम्रो टफनेस है। ओके, त्यस्तै गरी नम्बर 3, नम्बर 4मा जानुहोस् त साथी हो। हाम्रो नम्बर 4मा अब त्यस्तै गरी जस्तै हामीले आर्टिसन टेस्ट है, ATTRITION, attrition test, attrition test जुन एब्रासन भन्नुहुन्छ नि, अल्सो कल्ड एब्रासन टेस्ट है, जुन हाम्रो कुनै ढुङ्गा अरूले रगड्दाखेरि, रबिङ हुँदाखेरि, कोहीसँग घोटिँदाखेरि कतिको चाहिँ वेयर टियर हुन्छ, खिन्छ भन्ने कुराहरू चाहिँ एब्रासन हुन्छ। त्यही कारण नाम पनि एब्रासन राखेको है, एब्रासन टेस्ट हो। अर्को नाम के हो? अल्सो कल्ड एब्रासन टेस्ट है। यो भनेको पर्फर्मड अन लस एन्जल, एलए भन्नुहुन्छ नि, एलए भनेको चाहिँ हाम्रो लस एन्जल अपरेटस है। ल यसमा गरिन्छ थाहा पाउने, एलए भ्यालु भन्नुहुन्छ नि, हो त्यो हो है। त्यस्तै गरी हाम्रो कहिले कुन मेसिन युज गर्छ भनिदिन्छ, हाम्रो देभाल टेस्टिङ मेसिन युज है। त्यो भन्यो भने हो एब्रासनले अब के गर्छ भन्यो भने पहिले एउटा लेखिहाल्नुहोस् त, टु डिटरमाइन भन्नुहोस्। यसमा हामीले खिने भनेको के हो त? हाम्रो रेट अफ इक्जाममा आएको है, rate of wear tear, wear and tear अथवा कहिले एब्रासन रेसिस्टेन्स भन्ला, आब्रासन रेसिस्टेन्स नाप्ने कुन हो भने चाहिँ हाम्रो चाहिँ फर्स्टमा एट्रिसन लगाउनु होला है, एब्रासन भन्दा पनि wear and tear or abrasion resistance of stone है। ओके, त्यस्तै गरी कुन मेसिन युज गर्छ भनिन्छ कहिले काहीँ देवाल टेस्टिङ मेसिन है, देवाल attrition testing machine use, testing machine use है, मेसिन युज गरिन्छ पनि भन्नु होला है। अब यसमा हामीले कति हुनपर्छ त है, हामीले कति भ्यालु हुनपर्छ त? हामीले चाहिँ जुन यो खिँदा खिँदै त पर्सेन्टेजमा होला है, हो बढी न चाहिँ हाम्रो खिने ढुङ्गा कहाँ चाहिन्छ? रोडमा चाहिन्छ। भनेपछि रोडमा 2% हो, बिल्डिङ स्टोनमा 3% मिनिमम भ्यालु यसको है। यसोमा भइरहेछ नि, के भन्नुभयो साथी हो? अलि ऊ मात्र च्याट गर्ने है, स्टोन युज। ओके, ल ल हेर्नुहोस् त यसमा हाम्रो यो अब कति पर्सेन्टेज है, पर्सेन्टेज अफ वेयर है इन हजुरको चाहिँ एट्रिसन भन्नुहोस् त, attrition test should not be less than भन्ने, should not be less than 3% है फर बिल्डिङ ओकको लागि हो भनेपछि फर बिल्डिङ स्टोन, अनि 2% केसको लागि भन्दाखेरि चाहिँ फर रोड ओक है। रोड ओक भनेको हामीले गिट्टी सिट्टी हुन सक्छन्, धेरै जसो गिट्टीकै लागि चाहिन्छ होइन। ल यो पनि ख्याल गर्ने है। यो पर्सेन्टेजमा के छ त हजुर चाहिँ वेयर टियर छ, अनि माथिका 13 तिनीहरू कपिसिनवाला छन्, युनिट नगरेका होला, 13, 14, 17 त्यति याद गर्दा हुन्छ माथिका कुराहरू चाहिँ। अनि यो झुक्किने कहाँ हुन्छ एउटा Deval testing machine, Dori testing machine, page impact है। पेज इम्प्याक्टले पेज इम्प्याक्ट टेस्ट नै गर्छ, डोरी टेस्टिङ मेसिनले हार्डनेस गर्छ, त्यस्तै हाम्रो डेभाल एट्रिसन टेस्टले चाहिँ हाम्रो एट्रिसन टेस्ट अथवा चाहिँ आब्रासन रेसिस्टेन्स वेयर र टियर फाइन्ड आउट गर्ने काम गर्छ भनेर भन्नु होला है। ल त्यस्तै गरी अर्को आएको भनेको हजुरको चाहिँ हाम्रो 4 भयो है। 5 नम्बरमा लेख्नुहोस् त साथी हो, यसमा 5 नम्बरमा के लेख्नुहोस् त भन्दाखेरि हामीले अब जस्तै ऊहरू यो एसिड टेस्ट लेख्नुहोस् एउटा, एसिड टेस्ट है। एसिड टेस्ट कसको लागि गर्छ भनेपछि हामीले एसिड भन्ने के हो? बाहिरी वेदरसँग चाहिँ हाम्रो चाहिँ रेजिस्ट गर्न सक्ने चाहिँ क्षमता हो नि त। भनेपछि हामीले वेदर रेसिस्टेन्स अफ स्टोन है, त्यो चाहिँ डिटरमाइन गर्ने। हामीले के भन्नुहोस् भन्दाखेरि चाहिँ to check the weather resistance of stone है, अफ स्टोन। ल यो भन्नु होला। अनि हामीले यो सल्फ्युरिक एसिड युज गर्छ हेर्नुहोस् है। यसमा हामीले यो कुन एसिड युज गर्छ? एसिड युज भन्यो भने सल्फ्युरिक एसिड युज गर्छ भनेको के पो त हाम्रो चाहिँ H2SO4 है युज गर्छ भन्नु होला। अनि त्यस्तै अर्को हाम्रो यो HCl पनि युज गर्छ है, HCl hydrochloric acid है, एसिड पनि युज गर्छ। ल यहाँभन्दा चाहिँ धेरै जान पर्दैन, इक्जाममा यो हेर्ने कुन त वेदर रेसिस्टेन्सको लागि कुन टेस्ट गर्छ भन्यो भने चाहिँ वेदर भन्ने बित्तिकै बाहिरको घाम पानी एसिड रेन जुन सल्फेटिकको कुराहरू होला होइन, त्यो चाहिँ रेसिस्ट गर्न सक्ने क्षमता टेस्ट गर्ने हो। सल्फ्युरिक एसिड हाइड्रोक्लोरिक एसिड हामीले युज गर्छ है। ल भयो। त्यस्तै गरी हामीले अर्को भनेको चाहिँ अब वाटर एब्जर्प्सन टेस्ट त के लेख्नुहुन्छ होइन, अघि त्यो पढ्नुभयो त्यही नै हो। वाटर एब्जर्प्सन भनेको चाहिँ हाम्रो टु डिटरमाइन the porosity है। कहिलेकाहीँ वाटर एब्जर्प्सन टेस्ट के को लागि गर्छ भन्यो भने चाहिँ फर्स्ट भनेको वाटर कति सोस्छको एउटा कुरा हो। त्यो आइन छ भने चाहिँ पानी किन सोसेको रे, भित्रपट्टि हाम्रो चाहिँ के हुन्छ, भोइड हुन्छ है। त्यो पोरोसिटी फाइन्ड आउट गर्नको लागि चाहिँ वाटर एब्जर्प्सन हो। हिजो नै लेख्नु भएको थियो, अहिले मैले यसमा किन दोहोऱ्याइदिउँ है, त्यो त्यतै हेर्नु होला। त्यसको भ्यालु खासै अघि त्यही 5% र 10% हुन् लेखिसक्नुभयो, भ्याइयो त्यति है। नम्बर 6मा गर्नुहोस्। जस्तै हामीले स्मिथ टेस्ट, अर्को स्मिथ टेस्ट। अब स्मिथ टेस्टले के गर्छ भन्दाखेरि चाहिँ हामीले त्यो ढुङ्गामा है, त्यो स्टोनमा भएको मड्डी मटेरियल है, सोलुबल मटेरियल डट्टी भन्नुहोस्, हामीले जो चाहिँ हामीले घुल्छन्, जो चाहिँ कुहिन्छन्, त्यस्तो मटेरियल हुन भएन, त्यो टेस्ट गर्छ हेर्नुहोस् है। यसमा हाम्रो स्मिथ टेस्टले हाम्रो चाहिँ टु डिटरमाइन हामीले जस्तै डट्टी, अब ढुङ्गा हामीले त साह्रो हुनुपर्नेमा बिचमा माटो माटो पनि हुनसक्छ है, बिचमा हाम्रो चाहिँ केही त्यस्तो मड्डी टाइपको हुनसक्छ, अर्थी टाइपको हुनसक्छ। अर्थी भनौँ, अर्थी भनेको पनि एउटै हो है। अर्थी भनेको नि हजुर चाहिँ मड्डी भन्नुहोस्, माटो भएको मड्डी म्याटर। कहिलेकाहीँ सोलुबल, यिनीहरू घुल्ने चिज हुन् कि नै हुन् है, and soluble matter, soluble matter. ल यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ फाइन्ड आउट गर्ने कुन हो भनेपछि हाम्रो चाहिँ डट्टी यो भन्यो भने हाम्रो चाहिँ अर्थी भनेपछि स्मिथ टेस्ट भनेर भन्नुहोस् है। हजुर स्मिथ टेस्ट हो। अब सोलुबल चिज कति हुनु भन्नुभएको थियो अघि चाहिँ हाम्रो कति रे, निल, जेरो है, जेरो। यो टेस्ट गऱ्यो भने हजुरको चाहिँ हाम्रो चाहिँ गुड क्वालिटीको स्टोन हो भनेपछि हाम्रो no soluble salt present है, यसको मतलब चाहिँ 0% है ढुङ्गामा चाहिँ। ल यो पनि हेर्ने। अरू के छन् टेस्टहरू चाहिँ नम्बर 6मा भयो है। त्यस्तै नम्बर 6 नम्बर 7मा लिनुहोस् त हाम्रो यो ड्युरेबिलिटी टेस्टको लागि। ल भन्नुहोस् त अब ड्युरेबिलिटी टेस्टको लागि कुन टेस्ट गर्छ? हाम्रो ड्युरेबिलिटीको लागि कुन टेस्ट गर्छ भन्नुहोस् त, मैले तपाईँलाई च्याट हेरिरहेको छु, भन्नुहोस् ड्युरेबिलिटीका कुन टेस्ट गर्छ? हेलो हेलो हेलो, कुन टेस्ट गर्छ ड्युरेबिलिटीको लागि? ल भनौँ त, भनौँ त, आकाशतिर हेर्न पर्ने बाध्यता आउँछ है। ल ठिकै छ है। कुन टेस्ट गर्छ? साउन्डनेस टेस्ट है, साउन्डनेस टेस्ट। ओके, ल लेख्नुहोस्। अब त्यसको लागि गर्छ साउन्डनेस टेस्ट। साउन्डनेस टेस्ट भनेको यसमा टु फाइन्ड ड्युरेबिलिटी भन्नुहोस् है। टु फाइन्ड ड्युरेबिलिटी मतलब चाहिँ के हो त? हाम्रो डिकम्पोजिसन नहोस्, डिसइन्टिग्रेसन नहोस् हो नि त यो भनेको है। कहिलेकाहीँ त्यसमा टु रेजिस्ट हाम्रो डिसइन्टिग्रेसन एन्ड हजुरको डिकम्पोजिसन है, डिकम्पोजिसन। ओके, ल यो हेर्ने है, ड्युरेबिलिटी टेस्ट कुन गरिएको छ साउन्डनेस टेस्टको लागि भन्नु होला। साउन्डनेस टेस्ट के को लागि गरिन्छ, ड्युरेबिलिटी टेस्ट के को लागि गरिन्छ, आइरहेको हुन्छन्, यसो मिलाएर हेर्ने है। त्यस्तै गरी हाम्रो यो ब्राड टेस्ट सुन्नु भएको छ, ब्राड टेस्ट है। ल यो टेस्ट के को लागि गर्छ? ब्राड टेस्ट है। ब्राड टेस्ट, ब्राड भन्ने बित्तिकै फ्रस्ट आउँछ होइन, फ्रस्ट जस्तै हामीले पानी त्यो ढुङ्गाभित्र पानी, भोइडभित्र पानी गयो हिउँदमा अनि जम्यो भनेपछि तुसारो है, पुरै आइस बन्छ। आइस त हजुरको चाहिँ भोल्युम बढी हुन्छ, भोल्युम बढ्ने बित्तिकै चाहिँ फुटिदिन्छ अनि है क्र्याकहरू निस्किदिन्छन्। हो, हामीले फ्रस्ट रेसिस्ट गर्ने क्षमता छ कि छैन। जस्तै चिसो ठाउँमा ढुङ्गा लाउनु पर्यो, चिसो ठाउँको जस्तै पानीको कतै पोखरीमा चाहिँ ढुङ्गा लाउनु पर्यो अरे, त्यसमा हाम्रो व्हाइट व्हाइट भएको ढुङ्गा भयो भने हिउँदमा फुटिहाल्छ हेर्नुहोस् है। त्यही कारण त्यस्तोमा चाहिँ हाम्रो के त फर्स्ट टेस्टको लागि हाम्रो चाहिँ के गर्दो रहेछ त? ब्राड टेस्ट गर्दो रहेछ है। ब्रान्ड टेस्ट भन्छ, ब्राड टेस्ट हो है खास चाहिँ, to check frost resistance, frost resistance of stone है, स्टोन। ओके, ल त्यस्तै गरी हाम्रो अरू 9 नम्बरमा अब सबै लेखिहाल्नु के छ र होइन। अर्को क्रिस्टलाइन थाहा छ? क्रिस्टलाइजेसन पनि भन्छ है, क्रिस्टलाइजेसन टेस्ट भन्नुहोस् त। अब क्रिस्टल भन्ने बित्तिकै के हो हाम्रो चाहिँ, जस्तै त्यो ढुङ्गा धेरै समयसम्म माटोको अनि पानीको प्रेजेन्टमा डिके हुन्छ कि नै होइन, हो त्यस्तो कुरा चाहिँ त्यो पनि ड्युरेबिलिटी भन्न चाहिँ पाइयो होइन। हाम्रो to check durability of stone and decay of stone है। डिके भनेको कुहिनो अफ स्टोन। ल यो कुराहरू पनि हेरिदिनुहोस् है। अब एउटा अर्को टेस्ट थाहा पाउनुहोस् त, एउटा हजुरको लास्टमा लेख्नुहोस् त हजुरको चाहिँ हजुरको 9-10 नम्बरमा अन्तिममा है, एउटा यो माइक्रोस्कोपिक टेस्ट सुन्नुभयो होला, माइक्रोस्कोपिक टेस्ट। अब माइक्रोस्कोपिक टेस्ट भनेको जस्तै माइक्रोस्कोपले के हेर्छ, सानो चिजलाई चाहिँ ठुलो बनाइ हेर्नुहुन्छ नि होइन, हो त्यही भनेको अब हामीले यो स्टोनको ग्रेनहरू है, ग्रेनको साइज होला, ग्रेनको साइजले के फाइन्ड आउट हुन्छ, हाम्रो सिमेन्टिङ भ्यालु साइज हुन्छ, थाहा हुन्छ होइन, त्यसको चाहिँ कति बाइन्डिङ क्षमता छ, ग्रेन साइज फाइन्ड आउट हुन्छ, त्यसको कन्स्टिट्युट के के मिलेर बनेको छ भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ यसले फाइन्ड आउट गरिदिन्छ। हेर्नुहोस् है, के लेख्नुहोस् भन्दाखेरि त्यसमा ल हाम्रो टु फाइन्ड कन्स्टिट्युट अनि ग्रेन साइज हुनसक्छ, त्यस्तै गरी त्यसको टेक्स्चर हुनसक्छ एन्ड हजुरको सिमेन्टिङ भ्यालु है, भनेको बाइन्डिङ क्यापासिटी कस्तो छ त, त्यस्तो सिमेन्टिङ भ्यालु पनि मेजर गर्छ है। ल यति पढ्दा हुन्छ, यहाँभन्दा बाहिर आउँदैन साथीहरू यो टेस्टको बारेमा, यति त हजुरको चाहिँ अब बढी नै हुन्छन् सोध्यो भने। ल यहाँसम्म हजुरको भयो है। ल यति हो हाम्रो चाहिँ केसको स्टोनको बारेमा पढ्नु पर्ने। 2 दिन पढ्नुभयो स्टोनको बारेमा, पट्टि आज तेस्रो दिन हजुरको है। अब हामी अगाडि बढ्छौँ, सेरामिक्स मटेरियलको बारेमा पढ्छौँ है।
यहाँसम्म सबैको भयो? कुनै केही त कन्फ्युजन छैन नि साथीहरू? च्याट गर्नुहोस् है, च्याट गर्नुहोस्। अगाडि बढौँ। ल, अब त्यसो भने ओके छ है, हामी अगाडि बढौँ त। हजुरहरूले चाहिँ अब नेक्स्ट टपिक्सको नाम लेखिदिनुहोस् हाम्रो 3.3मा है। हाम्रो सङ्घीय सिलेबस अनुसार हो हजुरको। यसमा लगभग सबैको सेमै रहेछ। मैले हजुरको चाहिँ सबै प्रदेशको हेरेँ, सातौँ तहको चाहिँ है मटेरियल। एउटा दुईवटा टपिक्स बढी रहेछ, त्यो चाहिँ म यता हालिदिन्छु। अनि कुनै प्रदेशको लागि पनि छुट्दैन हजुरको है। कुनै प्रदेशमा छुट्ला त्यो भन्ने कुराहरू चाहिँ हुँदैन। यसमा टाइम बढी लाग्ला, सबै भ्याउने, एकपटक पढ्यो हजुरको, त्यसपछि आफै पढ्दा हुन्छ है। ल, सेरामिक्स, सी सेरामिक्स मटेरियल। अब सेरामिक्स मटेरियलमा के के राखेको छ भन्दाखेरि चाहिँ हाम्रो यो ब्रिक, टाइल्स है को टेस्टिङ र टाइप्स राखेको छ, यिनी राखेको छ। ल, यो टपिक लेख्नुहोस् त 3.3मा। अब यसमा सेरामिक्स भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नुपर्छ त हजुर चाहिँ क्ले प्रोडक्ट। यी सबै के हुन् हाम्रो ब्रिक, टाइल होइन, पर्कोलियनहरू होलान्, ती पनि यहाँ नभए पनि हामीले चाहिँ अलिअलि हेरौँ न है। हो, त्यो के हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सेरामिक्स मल्टी क्ले प्रोडक्ट है, जुन हामीले सबै एकै प्रकार हो। जस्तै एउटा नर्मल माटो हातले बनायो भने एउटा अलिअलि साह्रो बन्छ, त्यही माटोलाई भट्टीमा पोलेर ब्रिक बनाएको हुन्छ, कति साह्रो हुन्छ, कति बलियो हुन्छ हेर्नुहोस् है। त्यसलाई अझै तपाईँको चाहिँ अझै हाम्रो के भन्छ हाई मेल्टिङ गराउनु भयो, अझै बाहिरपट्टि ग्लाजिङ गराइदिनु भयो। जस्तै हामीले यो टोयलेटका प्यानहरू, हात धुने बेसिनहरू है, जस्तै यो हाम्रो इलेक्ट्रिकल इन्सुलेटरहरू हुन्छन् नि, तिनीहरू कति राम्रो बनाएको हुन्छन् हेर्नुहोस् त। त्यो पनि के हो त, क्ले प्रोडक्ट हो नि त होइन आखिर हो। त्यसमा हाम्रो यो टेम्परेचर चाहिँ हाम्रो कतिको ग्रेड उ गर्ने, मेन्टेन गर्ने भनिकन हजुर चाहिँ हाम्रो अब ब्रिकबाट लगेर टाइल साइल त्यो हजुरको पर्कोलियन होइन, ग्लाजिङको कुराहरू चाहिँ आउँछन् है यसमा। अब पहिलो हाम्रो यसमा के पर्छ भन्दाखेरि यिनीहरूमा हाम्रो चाहिँ पहिलोमा ब्रिक। अब यसमा मेजर भनेको ब्रिक नै हो, बढी टाइम लाग्ने है। भयो के भन्नुभयो र? भोक लाग्न मान्नु भएन क्या है साथी। ओके भयो। ल हेर्नुहोस्, अगाडि बढौँ, अब हामी अगाडि बढौँ। अब यसमा पहिलो कुरा हामीले चाहिँ यसमा पढ्ने ब्रिक के हो, साइजको कुराहरू होला, त्यसको कन्सेप्ट कुराहरू होला, त्यसको फङ्सन कुराहरू होला, त्यसको टाइप्सको कुराहरू होला, त्यसमा हुने चाहिँ हाम्रो चाहिँ डिफेक्टिभ चिजहरू होला र हार्मफुल चिजहरू होला, त्यसको म्यानुफ्याक्चर कसरी गर्ने भन्ने होला, हो त्यो कुराहरू चाहिँ यसमा हेर्नुहुन्छ है। ल, हामीले बेसिक इन्फर्मेसन हाम्रो चाहिँ पहिला हेरौँ त। पहिला ब्रिकको साइज लेखाएँ मैले, ब्रिक साइज है। ब्रिकको साइज हजुरको जुन यो हाम्रो ब्रिक छ, यसमा जुन हाम्रो स्ट्रेचर, हेडर होइन, त्यसपछि हाम्रो यो के होला तब चाहिँ फ्रक होला होइन, यो गहिरो भाग हाम्रो के त हाम्रो चाहिँ फ्रक हो है, फ्रक। ओके, अब यसमा एकपटक के आएको छ भन्दाखेरि चाहिँ ब्रिकको साइज के हुन्छ भन्दाखेरि जहिले पनि यो लम्बाइ हेर्नुहोस् है, लेन्थ सबभन्दा ठुलो, त्यसको आधा यो हुन्छ हेर्नुहोस्, त्यसको आधा यो हुन्छ, अनि यो र यो बराबर हुन्छन्, हाइट थिकनेस भन्नुहुन्छ कसैले है। हो, ब्रिकको साइज हाम्रो लेन्थ इन्टु हाम्रो बी भने एल बाई टू इन्टु हाम्रो चाहिँ फेरि बी बाई टू। यो लम्बाइको आधा चौडाइ, चौडाइको आधा भनेको चाहिँ हाम्रो चाहिँ यो के हो त? थिकनेस अथवा हाइट भन्नुहुन्छ कसैले, त्यो हो है। अब हाम्रो यसमा अर्को कुराहरू के आएको छ भन्दाखेरि चाहिँ यसभित्रका हुन् है यिनीहरू चाहिँ। ब्रिकको लेन्थ भनेको के हुन्छ भने चाहिँ हाम्रो ब्रिकको कोड कति हो? NS 1 2035 है। हो, त्यो कोडमा हजुरलाई के भनेको छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ब्रिकको लम्बाइ भनेको चाहिँ 2 इन्टु विड्थ अफ ब्रिक। अघिल्लोमा हजुरको यो तल्लो लेभलमा कता आइरहेको थियो, पाँचौँ हो कि चौथोमा पनि आइरहेको थियो यो क्वेसन है। विड्थ अफ ब्रिक भन्नुहोस् त, यसमा लम्बाइ भनेको हेर्नुहोस् त, यो लम्बाइ भनेको यसको डबल हुन्छ, प्लस हाम्रो एउटा मोटार जोइन्ट पनि लाग्छ है, प्लस हजुरको चाहिँ one vertical mortar joint, mortar joint यो चाहिँ भन्नु होला है। हो, अनि हाइट र त्यो बराबर हुन्छन्। अर्को भनेको चाहिँ के बुझ्नुभयो त चाहिँ हाइट अफ ब्रिक भनेकै हजुरको चाहिँ हाम्रो बराबर हजुरको के हुन्छ त IS अनुसार लगभग है। यो चाहिँ हाम्रो विड्थ अफ ब्रिक। ल, यो पनि ख्याल गर्ने, इक्जाममा अहिलेसम्म आएको यो हो, यो है, यो 20को। ल ओके, अब हामीले एज फर NS है, तपाईँ कसो त हजुरको हाम्रो अब हामीले यसमा हेर्नुहोस् त ब्रिक साइज, ब्रिक साइज भन्नुहोस् हामीले as per NS, as per Nepal standard एक कति होला, 2035 त होला नि है। पछाडिको त NBC हो, NBCमा तोक्दैन त्यहाँ ब्रिकको साइज। त्यो भनेको कुनै पनि मटेरियलको चाहिँ के आउँछ त हजुर चाहिँ हाम्रो यो नेपाल स्ट्यान्डर्ड भनेको चाहिँ जुन गुणस्तर विभागले तोकेको हुन्छ, ब्रिक यत्रो साइजको हुनपर्ने, यदि चाहिँ हाम्रो चाहिँ थिकनेसको हुनपर्ने, यस्तो यस्तो कम्पोजिसन हुनपर्ने, जस्तै यति यति स्ट्रेन्थ हुनपर्ने, यति पानी सोच्न पर्ने भन्ने कुराहरू चाहिँ जस्तै गुणस्तर विभागको चाहिँ हाम्रो चाहिँ वेबसाइटमा जानुभयो भने हजुरले भेटाउनुहुन्छ यो कोड है। हो, हामीले NBCमा भनेको त्यहीँबाट ल्याएको चिज हो। जस्तै हाम्रो ल सरिया यति भन्नुहुन्छ, यस्तो यस्तो हुनपर्ने भनेको चाहिँ हाम्रो सिमेन्ट यस्तो यस्तो हुनपर्ने, NBCमा तोकेको छ त तोक्दैन नि, कहाँ तोक्छ त हजुर चाहिँ सिमेन्टको जस्तै 3वटा ग्रेड, जस्तै हामीले ल 53 43 हजुरको 33 होला, त्यसको स्ट्रेन्थ यति यति हुनपर्ने होइन, यति यति चाहिँ ग्रेनको साइज यति हुनपर्ने हो। त्यस्तो कुराहरू कहाँ तोकेको हुन्छ चाहिँ हाम्रो चाहिँ नेपाल स्ट्यान्डर्ड है। हो, त्यो गुणस्तर विभागको हाम्रो चाहिँ वेबसाइटमा भेटाउनुहुन्छ। जस्तै हाम्रो OPCको तिनीहरू कति त NS 572 होइन हो। अब यसको NS 1 प्रत्येक चिजको हुन्छ, एउटा हाम्रो चाहिँ एउटा यही बोर्डको पनि हुन्छ, एउटा मार्करको पनि हुन्छ नेपालमै होइन। अनि ISO certified भन्नुहुन्छ नि, त्यो त्यताको भयो होइन, NS certified चाहिँ हुनु पर्यो, बल्ल हाम्रो बजारमा चाहिँ बेच्न सबै पाइयो, सबै खानाको चाउचाउको सबैको हुन्छ त्यसमा है। ल यसमा ब्रिकको साइज हाम्रो दुईटा है, एउटा भनेको चाहिँ standard size, modular size, modular size भनेको 240 mm इन्टु हाम्रो चाहिँ यो कति 115 mm इन्टु 57 mm है। यो अब मोडुलर भनेको स्ट्यान्डर्ड भन्ला है, कहिलेकाहीँ स्ट्यान्डर्ड साइज भन्ला, ओके त्यो भन्ला। अब त्यसैमा हामीले यो मोडुलर अथवा स्ट्यान्डर्ड भनेको के हो भन्दाखेरि चाहिँ मोटार बाहेकको, हामीले जुन ब्रिकमा चाहिँ जोइनमा मोटार हाल्नुहुन्छ 10 mm त्यो बाहेकको है। यदि मोटार पनि लिनुभयो भने त्यसलाई भन्छ नोमिनल भन्छ, हेर्नुहोस् है, नोमिनल भन्छ। त्यसमा हाम्रो नोमिनल कति भनेको छ भन्दाखेरि चाहिँ हाम्रो नोमिनल साइज हाम्रो 10 10 जोड्नुहोस् त्यसमा कति हुन्छ 250 mm इन्टु 125 mm। त्यसमा के छ भन्दाखेरि यो 67 हुनुपर्नेमा 67.5 छ क्या है, ठिकै छ, जे छ त्यो लेखौँ 5 mm है। हो, नोमिनल भनेको के हो त हाम्रो चाहिँ With mortar thickness, mortar joint है, कति त 10 एमएम मोटार जोइन्ट हाम्रो एभरेजमा यति राखिन्छ होइन, 10 10 जोड्नु भएको। अहिलेसम्म इक्जाममा यो यसरी आएको छैन, इन्डियन आएको छ, नेपालीमा यसरी सोधेको छैन। यही चाहिँ हजुरको फर्स्ट गर्नु होला है, तलतिर नजाने। अब भनिहाल्यो भने ठिक छ, भन्यो भन्यो पढ्नै पर्यो, केही भनेन ब्रिकको साइज कति हुन्छ भन्यो भने यहाँतिर हामी हेर्नु पर्यो है। ओके, अब यसमा पनि हेर्नुहोस् त, जस्तै हाम्रो सबै भनेका ब्रिकहरू सबै बराबर हुन्छन् होला त, साइडमा आउँछन् होला त, हुँदैनन् होला। कोही पोल्दाखेरि बाङ्गिन्छन् होला, कोही हामीले कसैमा पानी बढी भएको श्रिङ्केज बढी हुन्छ सानो बन्छन् होला, कोहीहरूको चाहिँ ठिकै मात्रामा बराबर हुन्छन् होला। हो, त्यो हाम्रो चाहिँ टलरेन्स हुन्छ है, टोलरेन्स हुन्छ। जस्तै यो लेन्थ भयो, यो के हो हाम्रो चाहिँ लेन्थ, लेन्थमा प्लस माइनस 10 एमएम के हुनु त हाम्रो चाहिँ ठुलो सानो गर्न पाइयो। 10 एमएम ठुलो भयो पनि 10 एमएम सानो भयो भने 240 हो भन्न पर्यो है। र 115 छ यो हाम्रो, यो हाम्रो के हो त चौडाइ हो, यो ब्रेथमा प्लस माइनस 5 एमएम, 5 एमएम बढी पनि हुनसक्छ, 5 एमएम कम पनि हुनसक्छ, that is tolerance है। र थिकनेसमा हाम्रो यो हाम्रो के हो त हाइट हो अथवा थिकनेस हो, यसमा हाम्रो प्लस माइनस 3 एमएम के हो त हाम्रो टलरेन्स हो, 3 एमएम बढी पनि हुनसक्छ कम पनि हुनसक्छ है थिकनेसमा। अब यसमा हाम्रो यसलाई भन्छ टलरेन्स है, टोलरेन्स। ओके, अब यही जोड्या त्यो जोडेको होइन यसमा, यो भनेको मोटारको जोइन्ट हो, मोटारको जोइन्ट जोडेको है। ओके, ल अब त्यस्तै गरी हामी अगाडि बढौँ IS अनुसार है। हाम्रो एज पर IS भन्नुहोस् त साथी हो, एज पर IS कति हुन्छ त हाम्रो नेक्स्टमा एज पर IS standard. अब हामीले ब्रिकको IS code कति हो, IS हाम्रो 1177, 1177 होइन, 1992 होला है। यो अनुसार हाम्रो कति छ त भन्दाखेरि चाहिँ अब यसमा जाउँ है, यसमा पनि त्यही लेख्नुहोस्, मोडुलर भन्ला, स्ट्यान्डर्ड भन्ला, साइज भन्यो भने सजिलो छ नि है। कति रे हाम्रो चाहिँ 19 सेन्टी लम्बाइ, हाम्रो 9 सेन्टी चौडाइ, 9 सेन्टी हाइट, अथवा है हाम्रो 19 9 इन्टु 4 सेन्टी पनि छ है, त्यो पनि पढ्ने। र यसमा 10 एमएम जोडिदिनुहोस् त, अब 10 एमएम जोडिदिनुहोस् कति हुन्छ, त्यसलाई के भन्छ 10 एमएमलाई, अब त्यसलाई नोमिनल साइज, नोमिनल साइज है भनेको जहिले पनि योभन्दा यो ठुलो हुन्छ सम्झिने है, किन त यो मोटार सहितको, यो मोटार बिनाको हो। नोमिनल साइज कति हुने भयो 10 जोड्नुहोस् त, अब 20 सेन्टिमिटर बाई 20, 20 भन्छु के अरे 10 सेन्टिमिटर इन्टु हाम्रो चाहिँ 10 सेन्टिमिटर है। यो चाहिँ पढिदिनु होला, इक्जाममा दुइटै आएका छन् यो वाला। ल भयो यो सबैको हजुर। अब त्यसैमा कहिलेकाहीँ इक्जाममा यो सबै चिजहरू हाम्रो के हो त ह्यान्डमेड हो है, मेसिनमेड आइदिएला कहिलेकाहीँ, कहिले मेसिनमेड आयो भन्ने त्यो कोडमा त छैन, बुकहरूमा पाउनुहुन्छ हजुरले है। कहिलेकाहीँ हाम्रो मेसिनमेड ब्रिक साइज भनेर आइदिएला भन्यो भने यतिखेर 240 एमएम इन्टु 120 एमएम इन्टु हाम्रो चाहिँ 60 एमएम भन्नुहोस् है। ल यो पढ्ने नोमिनल साइज भनेको के हुँदो रहेछ यो ठुलो हुँदो रहेछ है, यो जहिले पनि याद गर्ने। मोडुलर भनेको त्यो मोल्डमा हालेपछिको हो है, सुकेको साइज हो। मोडुलर साइज सानो, नोमिनल बढी हुँदो रहेछ, त्यो पनि हेर्ने है। कतिले बढी त मोटार साइजले बढी हुँदो रहेछ, त्यो पनि जान्न पर्यो। ल ओके, त्यस्तै अब हामीले एक घनमिटरमा कतिवटा ब्रिक लाग्छन् त?
भन्ने कुराहरू चाहिँ हेर्नुहोस् अब है। नेक्स्ट पोइन्टमा लिनुहोस् त हाम्रो चाहिँ number of brick required, number of brick required per meter cube है। हो, यसमा हेर्नुहोस् एक घनमिटर कति हुन्छन् भनेपछि अब यो पनि यसमा नेपाली स्ट्यान्डर्ड है, एज पर हजुरको चाहिँ हाम्रो एनएस अनुसार त्यसमा एउटा हातले बनाएको हुन्छ, हातले बनाएको लोकल ब्रिक, चिम्नीमेड ब्रिक है, सबै कुरो एउटै हो। हाम्रो ह्यान्डमेड बन्ला, चिम्नीमेड बन्ला, लोकल ब्रिक बन्ला है भन्यो भने यसमा यी ब्रिकहरू के हुन्छन् त हजुरको अलि सानो हुन्छन्। सानो ब्रिक बढी लाग्छन् कि ठुलो ब्रिक बढी लाग्छन्? पक्कै पनि हामीले घनमिटर त त्यही नै हो, एक मिटर क्युब लम्बाइ चौडाइ उचाइ एक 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 हो भनेपछि जति ब्रिक सानो भयो बढी लाग्छन्, जति ब्रिक ठुलो भयो कम लाग्छन्। भनेपछि यो सानो हुन्छ भनेपछि हामीलाई 560, 530, 500 भनेर पढ्नुहुन्छ नि। यसमा 500 कति त 60वटा है नम्बर्स लाग्छन्। त्यस्तै कहिलेकाहीँ म्यासिन मेड भनेर भन्ला, म्यासिन मेड ब्रिक भनेर भन्ला, यतिखेर 530 भनेर भन्नु होला। ओके, अब त्यस्तै गरी हाम्रो IS as per आइएसमा यसमा हजुरको यो म्यासिन सेसन भन्ने छैन है, हाम्रो यसमा भन्यो भने 500 यो निकाल्न सजिलो छ। हेर्नुहोस्, हामीले ब्रिकको नम्बर भनेको के हो, जस्तै नम्बर अफ ब्रिक स्टुडेन्ट निकाल्नुहुन्थ्यो हजुरले होइन, टोटल त्यो एक घनमिटर भनेको कति चाहिँ हाम्रो चाहिँ टोटल भोल्युम अफ ब्रिक हो कि नै बाई हाम्रो चाहिँ एउटा ब्रिकको भोल्युम है, एउटा ब्रिकको भोल्युम हाम्रो volume of one brick हाल्नुभयो भने टोटल यो भोल्युम अफ ब्रिक हो भनेको हाम्रो एक घनमिटर भन्नुभएको छ कि नै, एक घनमिटर तोक्नु भएको छ यहाँ पर भनेको एक मिटर क्युब बाई हाम्रो चाहिँ एक ब्रिकको साइज कति हुन्छ IS अनुसार कति हुन्छ 20 10 10 है, 20 इन्टु 10 इन्टु 10 के हो यो हाम्रो चाहिँ सेन्टिमिटर क्युब हो किन त सेन्टिमिटरमा हो नि त यो सबै कुराहरू। अब सेम लगेर काटिदिनुहोस् त, काटछाट पारिदिनुहोस् त। अब त्यो एक भनेको के छ त, त्यसलाई हामीले मिटरलाई चाहिँ सिएममा लैजानु पऱ्यो। एक भनेको सिएम इन्टु सिएम क्युब भने तिनपल्ट गर्न पऱ्यो कि नै पऱ्यो, सिएममा गयो बल्ल है, सिएम क्युबमा जान्छ बल्ल हाम्रो चाहिँ 20 इन्टु 10 इन्टु 10 गर्नुहुन्छ है। यो पनि सिएम क्युब भयो, क्युब क्युब आउट भयो, अनि बल्ल हाम्रो नम्बर रहन्छ 1 0 2 0 3 0 1 2 3 है, 2 1 2 2 5 भनेपछि 100 इन्टु 5 कति 500, यसरी भएको हो है। यो 500 नम्बर्स भन्नुहुन्छ नि यो भन्ने। यसैमा कहिलेकाहीँ हजुरले एक घनमिटर भन्यो है, कहिले एक स्क्वायर मिटरमा कति ब्रिक चाहिन्छन् भनेर भन्ला। एक स्क्वायर मिटरको अर्थ के हो त, हामीले यदि बिछ्याउनु भयो भने कति लाग्छन्, बिछ्याउनु अर्थ स्क्वायर मिटर फ्लोरिङमा होला, सोलिङमा होला, त्यस्तो केसमा है हाम्रो। त्यस्तै गरी number of brick required per square meter, per square meter भन्यो भने स्क्वायर मिटरमा के हुन्छ त हाम्रो थिकनेस गनिन्छ, गनिन्न है। हामीले ओन्ली हाम्रो हरिजेन्टल प्लेनका के हुन्छ लम्बाइ र चौडाइ भनेपछि यसमा एक स्क्वायर मिटर भनेको कति हुन्छ, एक स्क्वायर मिटर भनिहाल्यो है। अपन हाम्रो 20 इन्टु के हुने भयो त हाम्रो 10, लम्बाइ र चौडाइ मात्र हुने भयो कि नै, यो सेन्टिमिटर स्क्वायर भयो है। एक भनेपछि एक इन्टु 100 इन्टु 100 के भयो त सिएम स्क्वायर भयो, बाई हाम्रो कति हुने भयो त हाम्रो 20 इन्टु 10 सिएम स्क्वायर भनेपछि अब कति रहन्छ यसमा 0 0 0 0 है, 2 50, 50 एका 50 हो। एक स्क्वायर मिटरमा कति चाहिन्छन् ब्रिक भन्यो भने चाहिँ हाम्रो कति चाहिँदो रहेछ त 50वटा भनेर भनिदिने है, 50वटा ब्रिक चाहिन्छन् एक स्क्वायर मिटरमा भन्ने। एक घनमिटरमा कति चाहिन्छन् भन्यो भने चाहिँ 50 नम्बर्स भन्ने। ल त्यसरी चाहिँ गर्नु होला है, गर्नु होला भन्दा पनि याद गर्न सजिलो छ, खासै त्यस्तो पढ्दै गयो भने हजुरलाई चाहिँ मजाले आउँछ यस्तो कुराहरू है। ल ओके, अब त्यस्तै गरी हाम्रो अब यसमा हेर्नुहोस् त, एउटा हामीले ब्रिकको जुन हामीले लामो साइडलाई के भन्छ, छोटो साइडलाई के भन्छ, माथिको गहिरो भागलाई के भन्छ, किन गहिरो राखिन्छ, गहिरोको साइज कति हुन्छ, त्यो कुराहरू पनि बेसिक इन्फर्मेसनमा जानिराख्नु पर्ने हुन्छ ब्रिक पढिसकेपछि है। ल अब हाम्रो एउटा मैले लेखेँ हजुरलाई चाहिँ ब्रिकका पार्ट है के भन्छ हेर्नुहोस् त। भर्खर अब फिगर बनाउनु भएको थियो हजुरले, फिगर बनाउनु भएको थियो, के बनाउनु भएको थियो हजुरले चाहिँ यसमा होइन? हो, यो के हो त हाम्रो फरकको साइज कति रह्यो? हाम्रो फरकको साइज भनेको यो लम्बाइ कति हुन्छ 10 cm होइन, यो 4 cm हुन्छ। हेर्नुहोस् यो 4 cm हुन्छ। यो गहिरो भनेको 1 देखि 2 सेन्टिमिटर हुन्छ है, 1 देखि 2 सेन्टिमिटर गहिरो हुन्छ। हो, यसले हामीले स्ट्रेचर भन्नुभएको थियो है, स्ट्रेचर यो हेडर यो फरक। ओके, अब यो हाम्रो अहिले सानो सानोमा लेखौँ है, स्ट्रेचर यो लङ्गर फेस है, हो यो ब्रिकको लामोतिरको भाग भन्ला, जहिले पनि यसलाई ब्रिक इन भन्छ है, यसलाई हाम्रो चाहिँ ब्रिक इन भन्छ, यसलाई ब्रिक एज भन्छ, छेउ भन्छ है। स्ट्रेचरलाई के भन्छ रे? ब्रिक एज हो यो, यसलाई ब्रिक इन भन्छ हेडरलाई है। र यो जुन हजुरको यो हुन्छ नि कुनो हेडर र स्ट्रेचर, यसलाई चाहिँ हाम्रो अराइज भनेर भन्छ, यो कुनोलाई भन्छ अराइज, अराइज भनेर भन्छ है। ल स्ट्रेचर भनेको के रहेछ हाम्रो चाहिँ stretcher longer face, longer face अथवा brick edge, brick edge brick having. ल हामीले यसको साइज कति हुने भयो? स्ट्रेचरको साइज लेन्थ 19, हाइट साइज यति हो नि, लम्बाइ हाइट भनेपछि 19, having 19 into 9 centimetre dimension भन्नुहोस् है। ल हो, यसैमा यत्तिकै बाहिर देखाउनु भयो भने स्ट्रेचर बोर्ड भन्नुहुन्छ नि त, यो कुराहरू भयो है। त्यस्तै गरी हाम्रो हेडर, हेडर भनेको चाहिँ हाम्रो के हो त? सटर फेस, पल्लो भाग चुच्चेवाला इन्ड है, सटर फेस हो, सटर फेस अफ ब्रिक भनेपछि के हो यसमा हाम्रो यो ब्रिक इन्ड हो है, भन्दाखेरि ब्रिक इन्ड भन्छ त्यहाँ अघिल्लोको चुच्चोलाई brick end. A brick having कति हुन्छ साइज यसको? 9 सेन्टी, तेस्रो 9 सेन्टी ठाडो भनेपछि 9 by 9, having 9 centimetre by 9 centimetre के त डाइमेन्सन है, साइज। ल त्यस्तै गरी अराइज, अराइज भनेको कुना, यो कुनो त्यो स्ट्रेचर हेडर इन्टरसेक्टेड पोइन्ट है, हाम्रो सार्प एज, सार्प एज और हाम्रो चाहिँ स्लाइड पनि भन्छ है, एङ्गल भन्नु होला, angle found by intersect of header and stretcher है, header and stretcher, header र स्ट्रेचर इन्टरसेक्ट भइकन जुन एङ्गुलर कुनो बनाएको छ नि त्यसलाई हाम्रो अराइज भनेर भन्छ। ओके, अब त्यस्तै गरी गइहाल्नुहोस् त अगाडि, फरक लेख्नुहोस् अर्को फरक, फरक, फरकको मतलब हाम्रो चाहिँ टप, टप डिप्रेसन इन्डेसन, गहिरो भाग जो चाहिँ हाम्रो चाहिँ दाग छ होइन, दाग। अब त्यसको मेन सोध्ने भनेको काम के हो, कहाँतिर फर्काउँछ भन्छ। वाल लगाउँदाखेरि कहाँतिर फर्काउँछ? जहिले पनि माथितिर फर्काउँछ, घोप्टो पार्दैन है, माथितिर फर्काउँछ त्यो वाल लगाउँदाखेरि। भनेपछि यो हाम्रो इन्डेन्ट हो, एउटा दाग हो है, इन्डेन्ट भन्नु होला, डिप्रेसन भन्ला, depression in brick and provided on top, provided on top है। ओके, त्यस्तै गरी यसको साइज कति हुन्छ भन्यो भने फरक साइज हाम्रो 10 cm into 4 centimetre चौडाइ इन्टु 1 देखि 2 cm के अरे चाहिँ यो गहिरो हुन्छ है भित्र माथिबाट। इक्जाममा एउटा यो आएको छ, अर्को भनेको कहाँ राखिन्छ भने टप फेसमा राखिन्छ। ओके, त्यसरी हेर्नु होला। अनि फरकको साइज खासै आएको छैन, पढ्नु चाहिँ पढिदिनु होला। अब मेन करु भनेको चाहिँ यो किन राखिन्छ, गहिरो भाग किन राखिन्छ है, यो फङ्सन के हो त? यो फङ्सन भनेको हाम्रो अब किन राखिन्छ भन्दाखेरि मेन भनेको दुइटै तलपट्टि पनि ब्रिक्स हाम्रो सिब्लो छ, माथि पनि सम्म छ भनेपछि मोटारको त बोन्डिङ राम्रोसँग हुँदैन, मोटार र ब्रिकको बोन्डिङ हुँदैन हो। त्यही बोन्डिङलाई हाम्रो अझै बढी प्रोभाइड होस् भनिकन बिचमा गहिरो राख्नु अझै के हुन्छ त, के को लागि, बोन्डिङको लागि भन्नु होला है। हाम्रो प्रोभाइड के भन्छ, के भनेको के त हाम्रो चाहिँ बोन्ड बिट्विन है, बिट्विन ब्रिक एन्ड मोटार। यो अर्को कुरो भनेको चाहिँ हामीले त्यति गहिरो भागको माटो निकाल्यौँ भनेपछि निस्क्यो भनेपछि के हुन्छ, ब्रिकको तौल त घट्छ नि होइन। हो, फङ्सन त होइन तर घट्छ है, हामीले फङ्सन त होइन, वेट घटाउने हिसाब त होइन कि त्यति माटो निकाल्यौँ र घट्यो, रिड्युस ब्रिक वेट है। अब घटाउने पनि राम्रो हो, किन त हाम्रो अब के हुन्छ त लाइट वेट हुन्छ नि त वाल लगाउँदा गर्दाखेरि चाहिँ रिड्युस हजुरको चाहिँ हाम्रो चाहिँ ब्रिक वेट। ल अर्को भनेको जस्तै त्यसमा गहिरो भागमा के लेखा हुन्छ, एबिसी कम्पनीको नाम है। हो, त्यो चाहिँ एउटा कम्पनीको एडभर्टाइज पनि भयो, हेर्नुहोस्, एडभर्टाइजको लागि पनि भयो है। हो हो, त्यो भने अर्को भनेको चाहिँ म्यानुफ्याक्चरर मार्किङको लागि मार्क है, that means हजुरको चाहिँ एडभर्टाइजिङको लागि। ल अर्को भनेको स्टेबिलिटी, अर्को के हुन्छ त हजुरको चाहिँ यत्तिकै सेयर रेसिस्टेन्स पनि गर्ला त होइन, लेख्नुहोस् न त्यसमा अब सेयर रेसिस्टेन्सको लागि पनि भयो, सेयर रेसिस्टेन्सको लागि पनि भयो। अनि त्यस्तै एन्ड स्टेबिलिटी। सजिलै हजुरको त्यो जस्तै फरक नगरेको चिज यसरी दुईवटा ब्रिकको बिचमा यसरी चाहिँ जोर लगाउनुहोस् त छिट्टै हाल्ने पनि सकिन्छ, तर फरक भएको ब्रिकमा मसला हालेर सुकाएर हजुरको चाहिँ यसरी चाहिँ सेयर दिन खोज्नुहोस् त, एउटालाई यता तान्नुहोस्, एउटालाई यसरी चाहिँ तान्नुहोस् त, सेयर त के हुन्छ त्यसमा एकदमै हाई हुन्छ होइन, किन त बिचमा त दबाएको छ नि त, त्यही कारणले हजुर चाहिँ सेयर रेसिस्टेन्स बढ्छ है। ल ओके, अब त्यस्तै गरी अरू सानातिना परिचयहरू चाहिँ लेख्दै जाउँ। यो यति हो पाठहरू है। अब अरू कुराहरू चाहिँ हजुरको चाहिँ के गर्नुहोस् त भन्दाखेरि हाम्रो जस्तै के भन्नुहोस् भन्दाखेरि weight of 1 meter cube brick work. अब एक घनमिटरमा कति केजी हुन्छ भन्नु के हो त? अब त्यो के हो, हाम्रो युनिट वेट हो नि है, के हाम्रो यो युनिट वेट हो नि साथी हो है। भने कति हुन्छ भन्यो भने यसमा हाम्रो 1600देखि 1920 केजी पर मिटर के हुन्छ यो रेन्जमा है। तर यसमा एक्ज्याक्ट भ्यालु आयो भने 16, 17, 18, 19, 20 आयो भने हाम्रो 1800 लाउनु होला है, 1800 केजी पर मिटर के हुन्छ।
एक घनमिटर ब्रिकको वेट यति हुन्छ। ओके, अब त्यस्तै गरी कहिलेकाहीँ एउटा ब्रिकको भोल्युम कति हुन्छ होइन, हाम्रो volume of one brick without mortar है, यो चाहिँ त्यतिकै भन्दाखेरि विदाउट मोटार बुझ्नुपर्छ हामीले चाहिँ 0.001539 meter cube होइन। यसको मतलब कति भयो त? 1539 सेन्टिमिटर क्युब भयो हो। ओके, ल हेर्नुहोस्, अब एउटा ब्रिकको चाहिँ तौल कति हुन्छ है, हाम्रो standard weight of one brick, एउटा ब्रिकको हाम्रो चाहिँ वेट कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 3 केजी भन्नु होला है। रेन्जमा आयो भने 3 केजीको अर्थ कति भयो त? 30 न्युटन भयो। रेन्जमा आयो भने 2.5देखि 3 केजी लगाउने है। त्यस्तै गरी यसको स्पेसिफिक ग्राभिटी कति हुन्छ भनेर आउला। स्पेसिफिक ग्राभिटी भन्यो भने हाम्रो यही हो, यो युनिट वेट अपन के हो त हजुर चाहिँ पानीको हाम्रो युनिट वेटले के गर्नु पर्यो त हजुर, युनिट वेट भन्दा पनि हाम्रो डेन्सिटीले भाग गर्नुभयो भने के आउँछ त? स्पेसिफिक ग्राभिटी आउँछ है। ल हाम्रो specific gravity of brick is about हजुरको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1.8देखि 2सम्म हुन्छ। ओके, त्यो हेर्ने। ल यहाँसम्म हेर्नुहोस्, पक्कै भयो। कतै केही भयो भने भन्नुहोस् है। लेखौँ ब्रदर सन्तोष ओली, हजुर लेख्नुहुन्छ कि त्यत्तिकै बसिराख्नु भएको छ र? ए ल ल ल, कापी देखिने कुरा भएन यहाँ होइन। अरू साथीहरू हाम्रो कता गयो? लेखौँ है, लेखौँ। के भन्नुभयो र? आइपिएल त भइराखेको हुन्छ नि हौ। ल ओके, अरू कुराहरू लेख्नुहोस् त, सानातिना कुराहरू चाहिँ। अनि एमसिक्यू पढ्नलाई त हजुरलाई यति सजिलो हुन्छ कि यिनीहरू चाहिँ यहाँ सबै थाहा पायो भने एमसिक्यू बट्टा टिक सर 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 त गइहाल्छ है। अब जस्तै हामीले एउटा ब्रिकको मल्ट, जस्तै हाम्रो एउटा लेख्नुहोस् त ब्रिक मल्ट, ब्रिक मल्ट, मल्ट भनेको त साँचो, हामीले ब्रिक त पहिला गिलो गिलो माटो भयो होइन, त्यो ब्रिक अर्थ, त्यसले हामीले सेप र साइजमा ल्याउने भनेको के हो त हाम्रो चाहिँ मल्ट हो है। अब त्यो मल्ट भनेको चाहिँ इन्टरनल साइज हेर्नुहोस्, इन्टरनल साइज भनेको ब्रिकभन्दा ठुलो हुन्छ कि सानो हुन्छ भन्नुहोस् त, आइडिया लगाउनुहोस् त्यसमा। भित्र ठुलो हुन्छ होला कि सानो हुन्छ होला? कत्रो हुन्छ होला? ब्रिक त्यहाँभित्र बस्छ भनेपछि के हुन्छ? पक्कै पनि त्यो त ठुलो हुन्छ होला नि होइन। हो, इन्टरनल साइज भनेको हाम्रो चाहिँ कति हुन्छ भन्यो भने स्लाइटली ग्रेटर देन एउटा फाइनलवाला ब्रिक है, बर्न ब्रिक भन्नुहोस्, बर्न ब्रिक कहिले कति पर्सेन्टेज भनेपछि 10% मोर है। यसमा हाम्रो एनबिसीमा के दिएको छ, के अरे हाम्रो चाहिँ एनएसमा के गिभेन छ भन्दाखेरि चाहिँ यो चाहिँ भयो मल्ट है, रेसे सिसम सिसम बनाएको हुन्छ। यो हाम्रो लेन्थमा चाहिँ 10% बढी हुने है, लेन्थ प्लस 10% यसरी लेखाएको छ कि त्यसमा। अनि यो बी बराबर बी प्लस 10% बढी होइन, अनि याज होला, याज प्लस हजुरको चाहिँ हाम्रो 10% यसरी गिभेन हो भनेको चाहिँ के हो त हाम्रो चाहिँ यो 10% नै बढी हुन्छ हो। यदि कहिलेकाहीँ 10 पनि आयो अनि यो अगाडि स्लाइडली ग्रेटर देन आयो भने हजुरले चाहिँ प्रायोरिटी फर्स्ट यसलाई दिने, यो त दिने है। किन भन्दाखेरि हामीले जस्तै यो हाम्रो जति पानी यो ब्रिकमा जति बढी पानी मिसाउनु भयो नि त्यति हजुर श्रिङ्केज बढी हुन्छ, त्यो पानी इभापोरेट बढी हुन्छ। इभापोरेट अगाडि त पानीले ओगट्या हुन्छ नि ठाउँ त होइन, सबै उडेर गइगयो भने चाहिँ के हुन्छ त? ब्रिक सानो सानो हुँदै जाने हो, बाङ्गिँदै जाने हो है, श्रिङ्केज बढी हुन्छ हो। हामीले पहिलो यो लगाउने इन्टरनल साइज, ब्रिकको इन्टरनल साइज एउटा पोलेको ब्रिकभन्दा के हुन्छ हजुरको चाहिँ हाम्रो चाहिँ ठुलो हुन्छ भन्न खोजेको। कति पर्सेन्ट? 10%। दुइटै आयो भने हाम्रो चाहिँ slightly greater than option A लगाउनु होला, त्यो चाहिँ डीतिर हुन्छ, पछि लगाउनु होला, न छैन भने चाहिँ है। अब केले बनेको हुन्छ होइन, हो त्यो भनेको हाम्रो चाहिँ यो mould made from सिसम, सिसमको हुन्छ है, टिम्बर यसमा हुन्छ। स्टिलको पनि पाउँछ, स्टिलको अझै बेटर हुन्छ है यसमा। जस्तै हाम्रो अर्को यो thickness of mortar joint, mortar जोइन्टको thickness कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो ब्रिक ओगहरूमा कति हुन्छ है, जस्तै दुईवटा ढुङ्गा बिचको, दुईवटा हाम्रो चाहिँ इँटा बिचको भनेको कति हो त मट्टा ब्रिक ओकमा हाम्रो चाहिँ 10 mm हुन्छ है। अनि त्यस्तै गरी हाम्रो मटार भनेको यतापट्टि प्लास्टर होइन, प्लास्टर चाहिँ हाम्रो बाहिरपट्टि लाउने हो, मटार भनेको हाम्रो वाल लगाउँदाखेरि बिच बिचमा हाम्रो चाहिँ बोन्डिङ गराउने वाला मटार है। अनि हाम्रो स्टोन मेसनरी भन्यो भने चाहिँ स्टोन मेसनरीको 20 mm हुन्छ है जेनरली यो। अनि कहिलेकाहीँ मिनिमम थिकनेस कति हो सोधिन्छ है, हाम्रो ब्रिक वालको सोधिन्छ, स्टोन वालको सोधिन्छ। मिनिमम थिकनेस अफ है एउटा हाम्रो ब्रिक वालको मिनिमम थिकनेस सोध्यो भने 10 centimetre, that means half brick है। हाफ ब्रिक भनेको कति इन्च हुन्छ? 4 इन्चीको वाल भन्नुहुन्छ नि हो। हामीले आधा ब्रिकभन्दा सानो वाल लाउन मिल्दैन है। यदि हाम्रो स्टोनको हो भने चाहिँ हाम्रो ब्रिक म्यासै भयो, स्टोन हजुरको मेसनरीको मिनिमम थिकनेस भने चाहिँ 35 सेन्टी, 350 mm भन्दा चाहिँ सानो थिकनेसको वाल लाउन मिल्दैन। थिकनेस भनेको चाहिँ यतापट्टिको चौडाइ है, यो हाइट नजनाउने, यो आधा ब्रिकभन्दा सानो लाउन मिलेन, पार्टिसन वालभन्दा सानो लाउन मिलेन, स्टोन मेसनरी भनेको 350 भन्दा सानो लाउन मिलेन भनेर भन्नु होला है। ल यो भन्ने अर्को कुराहरू चाहिँ जस्तै हाम्रो यो ब्रिक पोल्दाखेरि है, जस्तै यो fuel required for burning, brick burning है, बर्निङ 20 टन्स कोल पर हजुरको चाहिँ हाम्रो चाहिँ 1 लाख ब्रिक है। 1 लाख ब्रिक पोल्नको लागि चाहिँ 20 टन कोइला चाहिन्छ भनेको यसमा। फ्युल भनेको चाहिँ कोइला है, त्यो पोल्नको लागि हेल्प गर्ने त्यो कोइला हाल्छ हो। 1 लाख ब्रिक पोल्नको लागि 20 टन कोइला चाहिन्छ भन्ने कुराहरू यो। ल अनि जस्तै हाम्रो यो ऊ हुन्छ नि ब्रिकको अर्थ, जुन ब्रिक बनाउने माटो हुन्छ नि, त्यो सबैभन्दा कुन रकबाट आएको माटो राम्रो भन्यो भने चाहिँ कुन होला त? हामीले इग्नियस रक भन्नु होला है। हाम्रो brick earth is derived from है, ड्राइड फ्रम इग्नियस रकको माटो राम्रो भन्नु होला है। यो चाहिँ ख्याल गर्ने, त्यो पनि हेर्नु होला। त्यस्तै गरी हाम्रो ब्रिक should not break हाम्रो when drop from 1.5 meter height है। यो भनौँ कि हजुरको चाहिँ 1.5, 1देखि 1.5 लेख्नुहोस् त है, फ्रम 1देखि 1.5 मिटर हाइट। ल हामीले जस्तै साइडमा जानुहुन्छ, ब्रिक यसरी समात्नुहुन्छ होइन, एउटा तल यसो ठाडो राख्नुहुन्छ, अर्को यसो राख्नुहुन्छ, ड्याङ्ग भुइँमा फाल्नुहुन्छ नि, त्यो हाम्रो चाहिँ फुट्नु हुँदैन, 1 मिटरबाट खसाल्दाखेरि चाहिँ फुट्नु हुँदैन है। अरू कुराहरू चाहिँ ब्रिकको वाल लगाउँदाखेरि एक दिनमा 5 फिटभन्दा बढी लगाउन मिल्दैन। हेर्नुहोस् है, हाम्रो maximum height of brick walling construction है हो, हाम्रो म्याक्सिमम हाइट अथवा लिमिटेड भनिदिन्छ है। त्यतिखेर हाम्रो चाहिँ 1.5 मिटर भन्नु होला, त्यसको अर्थ के हो त हाम्रो चाहिँ 5 फिट हो होइन। कसले यसो हाफ ब्रिक भनिदिएला, हाफ ब्रिक भन्ला, हाफ ब्रिक वाल हाम्रो चाहिँ एक दिनमा है maximum height of the brick construction in a day भन्नुहोस् त, इन अ डे एक दिनमा हजुरको चाहिँ यति लाउन मिल्दैन है, 60 सेन्टिमिटरभन्दा बढी लाउन मिल्दैन। के त हाफ ब्रिक वाल एक दिनमा चाहिँ 60 सेन्टिमिटरभन्दा बढी लाउन मिल्दैन है, यो कुराहरू पनि ख्याल गर्नु होला। अनि ढुङ्गाको चाहिँ 80 सेन्टिमिटरभन्दा बढी लाउन मिल्दैन हेर्नुहोस् है, हो त्यहाँ लेख्दा पनि हुन्छ। हाम्रो स्टोन मेसनरी वाल है म्याक्सिमम हाइट बढी भनेको 80 सेन्टिभन्दा बढी लाउन मिल्दैन, किन त बढी गह्रौँ हुन्छ नि त, अनि तलको मटार चाहिँ नसारिँदै बाहिर निस्किहाल्छ हेर्नुहोस् है। हजुर भयो। अरू जस्तै हाम्रो ऊहरू अर्को ब्रिक बनाउने माटो कुन सुइटेबल हुन्छ भनिकन सोधिन्छ, त्यतिखेर प्रायोरिटी के दिने त हजुरको चाहिँ है। जस्तै हामीले suitable earth for brick केले भन्नुहोस् है भन्यो भने पहिलो नम्बरमा है, पहिलो नम्बरमा वेदर केले लगाउनु होला, वेदर केले आइदिन्छ, अनि लोमी आइदिन्छ त्यसपछि है, लोमी भन्ने आइदिन्छ, लोमी भनेर आइदिन्छ, अनि त्यसपछि कहिले एलुभियल भनेर आइदिन्छ हेर्नुहोस्, एलुभियल भनेर आइदिन्छ। त्यस्तो कुरा हेर्नु है, इक्जाममा आएको छ यो कुराहरू चाहिँ ख्याल गर्नु होला। यो हाम्रो वेदर केले राम्रो, त्यसपछि यो छैन लोमी राम्रो भन्नु होला, यिनीहरू छान्ने हुने अप्सन छ, छैन एलुभियल पनि छान्ने अन्तिमतिर। ल भयो। ल एउटा भन्नुहोस् त हाम्रो मिनिमम लास्टमा है, minimum strength of common brick कति हुन्छ भने चाहिँ 3.5 newton per mm square है। हामीले त्यत्तिकै भन्यो, कहिलेकाहीँ ब्रिकको मिनिमम स्ट्रेन्थ भनेर भनिदियो भने होइन। अब यो बिल्डिङमा युज गर्ने अनि तपाईँको चाहिँ यो फर्स्ट क्लास ब्रिक त्यस्तो गयो भने त 15 लगाउनु पर्यो, के अरे 10 लगाउनु पर्यो है, त्यो 15 भने वाटर रेजोल्युसन हो फेरि। अनि त्यसमा हजुरको अब यसरी केही नभनिकन भन्यो भने चाहिँ मिनिमम 3.5 यो एनबिसीमा पनि तोकेको छ है। ल यो हाम्रो चाहिँ के हो त बेसिक जानकारी मात्र हो। हामीले ब्रिकको क्वालिटिजहरू, ब्रिकको हाम्रो चाहिँ यो टाइप्सहरू, अनि हाम्रो ब्रिकको कन्सेप्ट र फङ्सनहरू, अनि डिफेक्ट्सहरू, ब्रिकको टेस्टहरू हाम्रो पढ्न बाँकी छन्, हामीले बाँकी भोलि पढ्छौँ है। आजलाई चाहिँ यति नै हुन्छ। हजुर भयो सबैलाई। ल अहिलेलाई चाहिँ हजुरको लागि गुड नाइट।